एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिताज्यूबाट अलग भएर हामीहरूले पाप गरिरहेको थियो। परमेश्वरज्यूको क्रोध र दण्ड पाउन योग्यको भएको थियो। तर परमेश्वर पिताज्यूले हामीहरूलाई टिठाउनु भएर महान प्रेम गरिदिनु भएको छ। येशू ख्रीष्टले हामीहरूको पापको दण्ड हाम्रो सट्टामा बोकिदिनु भएको छ। येशू ख्रीष्टले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हामीहरूको सबै पापलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। हामीहरूलाई सित्तैमा अनन्त उद्धार मुक्ति दिनुभएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। अनन्तको स्वर्ग राज्यमा जान सक्ने बनाइदिनु भएको छ। हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद, महिमा र प्रशंसा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकको अनन्त दण्डबाट छुटकारा पाएको हामीहरू सँगै भेला भएर प्रभुज्यूको प्रशंसा गरेर, महिमा गरेर वचन अध्ययन गर्न, पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समयमा पनि परमेश्वर पिताजी हामीहरू सँगै हुनुभएको छ भनेर विश्वास गरेका छौँ। हामीहरू एक एकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको दयालु हातले झन बलियो बनाइदिनुहोस्। हामीहरू एक एकजनालाई आवश्यक अनुसार परमेश्वरज्यूको अनुग्रह, वचन र शक्ति दिनुहोस्। हामीहरूको बाँकी जीवन परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउन सक्न डोराइदिनुहोस्। संसारभरि भएको हाम्रो मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको वचन, बुद्धि र पवित्र आत्माज्यूको शक्तिले झन बलियो बनाइदिनुहोस्। प्रभुज्यूको सुसमाचार झन प्रचार गरेर मानिसहरू धेरैजनालाई प्रभुज्यूको अगाडि डोराएर आत्माको अनन्त उद्धार मुक्ति लिन सक्ने बनाउन, परमेश्वरज्यूको पवित्र काम पुरा गर्न सक्न सहायता गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनुभएर काम गर्न सिकाउनु भएको प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई देखाउन चाहनुभएको प्रभुज्यूको वचन बुझ्न, प्रभुज्यूले चाहनुभएको काम गर्न सक्न, प्रभुज्यूले चाहनुभएको मानिस बन्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। पवित्र आत्माज्यूसँग मात्र सबै कुराहरूको भरोसा गरेर हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरज्यूको वचन रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 6 अध्यायको 3 र 4 पदको वचन सँगै पढ्नेछौँ। रोमी 6 को 3 र 4 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनका मार्गमा हिँडौँ। यहाँसम्म मात्रै पढ्नेछौँ। विगत हप्ता जापान देशमा संयुक्त बाइबल गोष्ठी र प्रचारक गोष्ठी गर्न गएको थियो। जापान देशमा सुसमाचार प्रचार गर्न अति नै धेरै गाह्रो छ। कोरियाको प्रचारकज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूले जापानको लागि प्रार्थना गर्नु भएर धेरै दुःख परिश्रम गरिदिइरहनु भएको छ। परिश्रम अनुसारको फल मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन सकेको थिएन, तर यसपालिको संयुक्त बाइबल गोष्ठी र प्रचारक गोष्ठीले धेरै राम्रो काम भएको छ। यसपालि जापान देशमा संयुक्त बाइबल गोष्ठी धेरै राम्रोसँग भएको छ। जापानको 3 ठाउँबाट भेला हुनुभएको थियो। यसपालि म पनि मध्य क्षेत्र दोङखेङ, सिन्जुखु, कावासाकीको सन्तहरू भेला भएको ठाउँमा सँगै थियो। अर्को क्षेत्रको सन्तहरू पनि संयुक्त बाइबल गोष्ठीमा सँगै भेला भएको थियो।
अहिले जापानमा हाम्रो 13वटा मण्डलीहरू छन्। कोरियाको मिसनरीज्यूहरू 7 जना हुनुहुन्छ, स्थानीय प्रचारकज्यूहरू 6 जना हुनुहुन्छन्। 13 जना प्रचारकज्यूहरूले धेरै परिश्रम गरेर प्रचार गरिरहनु भएको छ। सुसमाचार यरूशलेमदेखि प्रचार गर्न सुरु भएको थियो। त्यसपछि युरोप महादेशमा, अमेरिका महादेशमा प्रचार गर्नुभएको थियो। सुसमाचार घुम्दै घुम्दै पूर्वको क्षेत्र कोरियामा ढिलो आएको छ। जापान देश पूर्व क्षेत्रको अन्तिम ठाउँ हो। जमिनको हिसाबले कोरिया देश अन्तिम हो, तर टापुको हिसाबले जापान देश अन्तिम हो। जापान देशको जनसङ्ख्या 12 करोड 50 लाख जना जति छन्। कोरिया देशको जनसङ्ख्याभन्दा 2.5 दोब्बर जनसङ्ख्या छ। जापान देश ठुलो देश हो। जापान देशमा कोरियामा जस्तै क्रिस्चियनहरू धेरै छैन। नयाँ गरेर जन्मेको क्रिस्चियनहरू, आफ्नो आत्माको साँचो उद्धार मुक्ति पाएको क्रिस्चियनहरू पाउन जापान देशमा अति नै धेरै गाह्रो छ। जापान देशमा सुसमाचार प्रचार गर्न हामीहरूले झन धेरै प्रार्थना गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ। सुसमाचार पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुन्छ भन्नुभएको छन्। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा पवित्र आत्माज्यू आउनु भएपछि शक्ति पाउनेछौ, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। सुसमाचार सारा संसारभरि प्रचार भएको छ। कोरिया देश पनि पूर्व क्षेत्रको अन्तिम ठाउँ हो। जापान देश पनि पूर्व क्षेत्रको अन्तिम ठाउँ हो। जापान देशको झन्डा पूर्वबाट उदाएको सूर्यको आकारको बनाएको छ। प्रभुज्यू जीवनको ज्योति भएर जापान देशमा पनि उदाउनु भएको छ। जापानको मानिसहरूले पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन सक्ने गरी हामीहरूले धेरै प्रार्थना गरेर सुसमाचार प्रचार गर्न परिश्रम गर्नुपर्छ। सुसमाचार प्रचार गर्न हामीहरूलाई जिम्मा दिनुभएको छ। कोरिया देशमा ठिक सुसमाचार प्रचार भइरहेको छ। अहिले कोरियामा ठिक सुसमाचार प्रचार गर्ने मण्डली 227वटा छन्। अहिले कोरियाले धेरै देशहरूमा सुसमाचार प्रचार गरिरहेको छ। आज भोलि पनि 82वटा देशहरूमा सुसमाचार प्रचार गरिरहेको छ। कोरिया देशमा भएको मण्डली बाहेक पनि 1015वटा मण्डलीहरू विभिन्न देशहरूमा स्थापना भएको छ। कोरियाको मण्डलीले संसारको विभिन्न देशहरूमा ठिक सुसमाचार प्रचार गरिरहेको छ। धेरै परिश्रम गरिरहनु भएको छ। संसारको विभिन्न देशहरूमा नयाँ ठाउँहरूमा पनि झन झन सुसमाचार प्रचारको काम भइरहेको छ। कोरिया देशको सबैभन्दा नजिक जापान देश छ। जापान देश पूर्व क्षेत्रको अन्तिम ठाउँ हो। जापान देशमा सुसमाचार प्रभावकारीसँग प्रचार भयो भने पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार हुन्छ भन्नुभएको वचन पुरा हुन्छ। मत्तीको सुसमाचार 24 अध्यायको 14 पदमा यो सुसमाचार सारा संसारमा सबै जातिलाई गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। हे पृथ्वीको अन्तिम छेउका मानिसहरू हो, म कहाँ आहो र उद्धार पाऊ भनेर यशैयाको पुस्तक 45 अध्यायको 22 पदमा भन्नुभएको छ। कोरिया देश र जापान देश पृथ्वीको छेउको देशहरू हो। जापान देशमा सुसमाचार प्रचार गर्न हामीहरूले धेरै प्रार्थना गर्नुपर्छ। सबैजना मिलेर जापान देशको मानिसहरूले उद्धार लिन सक्ने गरी परिश्रम गर्नुपर्छ। प्राचीन समयमा जापान देशले कोरिया देशलाई आक्रमण गरेको थियो, उपनिवेश बनाएको थियो, तर साँचो क्रिस्चियनहरूले त्यस्तो कुराहरूको वास्ता गरेर विरोध गर्नु हुँदैन। हामीहरूले सुसमाचार प्रचार गर्न भेदभाव गर्नु हुँदैन। हामीहरूले सुसमाचार प्रचार गर्न अनुहार, रङ रूपलाई विचार गर्नु हुँदैन। परमेश्वरज्यूले सबै मानिसलाई परमेश्वरज्यूकै प्रतिरूपमा बनाउनु भएको हो। परमेश्वरज्यूले आफ्नो अनन्तको आत्मा दिनुभएर मानिसलाई परमेश्वरज्यूकै समानतामा बनाउनु भएको हो। परमेश्वरज्यूले सबै मानिसहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको चाहनु भएको छ। यसकारण हामीहरूको मन पनि परमेश्वरज्यूको जस्तै बनाउनु पर्छ। जापानको मानिसहरूलाई सुसमाचार प्रचार गर्न सबैजनाको मन एउटै भएर काम गर्नुपर्छ। यसरी परमेश्वरज्यूको काम गर्यो भने जापान देशमा पनि प्रभावकारीसँग सुसमाचार प्रचार हुन्छ।
जापान देशमा पनि आफ्नो आत्माको साँचो उद्धार मुक्ति पाएको परिवारहरूले सुसमाचार प्रचार गर्न धेरै परिश्रम गरिरहनु भएको छ। यसपालि जापान देशमा संयुक्त बाइबल गोष्ठीमा गएर त्यहाँ पनि अब सुसमाचार प्रभावकारीसँग प्रचार हुन्छ भन्ने महसुस पाएको छु। सबैजनाले मौका पाउने बित्तिकै प्रार्थना गरिदिनुहोस्। आज भोलि हामीहरूले परमेश्वरज्यूको वचनबाट जीवित मानिस र मरेको मानिसको विषयमा अध्ययन गर्दैछौँ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई जीवित मानिस र आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसलाई मरेको मानिस भनेर वचनले देखाइदिनु भएको छ। जिउँदो मानिस र मरेको मानिस 100% फरक हुन्छ। जिउँदो मानिसले आफूले गर्नुपर्ने काम थाहा हुन्छ, मरेको मानिसले केही पनि थाहा हुँदैन। जीवित मानिसको आशा हुन्छ, मरेको मानिससँग आशा हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसलाई जीवित मानिस भनेर बाइबलमा धेरै ठाउँमा भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति नलिएको मानिसलाई मरेको मानिस भन्नुभएको छ। जीवित मानिस र मरेको मानिस 100% फरक हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिस र आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिस अलिकति पनि तुलना गर्न सक्दैन। परमेश्वरज्यू र शैतान तुलना गर्न सक्दैन। स्वर्ग र नरक तुलना गर्न सक्दैन। उज्यालो र अँध्यारो तुलना गर्न सक्दैन। जीवित मानिस र मरेको मानिस 100% फरक हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिस जीवित परमेश्वरज्यूको सन्तान हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसलाई शैतानको सन्तान भनेको छ। स्वर्गमा जान पाएको मानिस र नरकमा जानुपर्ने मानिसहरू छन्। परमेश्वरज्यूको आशिष पाएको मानिस र श्राप पाएको मानिसहरू छन्। मत्तीको सुसमाचार 25 अध्यायको 41 पदमा आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसलाई श्रापित मानिस हो, मबाट दूर हौ, शैतान र त्यसका दूतहरूको लागि तयार गरेको अनन्त आगोमा जाऊ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई इन्कार गरेको मानिसले परमेश्वरज्यूको उपकार र आशिषलाई इन्कार गरेको हो। यसकारण उनीहरूले श्राप पाएको छ। शैतान र त्यसका दूतहरूको लागि आगोको भट्टी नरककुण्ड तयार भएको छ। श्रापित मानिसहरू पनि त्यहाँ जानुपर्छ। हामीहरूले त्यो नरकको दण्डबाट छुटकारा पाएको छ। हामीहरू यो संसारमा जिइरहेको मानिसहरू भए तापनि हामीहरू संसारबाट अलग भएको मानिस हो। जीवित मानिसले, परमेश्वरज्यूको सन्तानले, स्वर्गमा जान पाउने जीवित आशा भएको मानिसले नरकमा जाने मानिसले जस्तै जिउँदैन। बाइबलले यो कुराहरू निरन्तर भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले निरन्तर पाप गरेर जिउँदैन। मानिसको पापको कारण येशूज्यूले सट्टामा क्रुसमा मरिदिनु भएको छ, छुटकारा दिनुभएको छ। यसकारण हामीहरूले अब फेरि पाप गरेर जिउनु हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले म अलिकति पाप गर्छु भनेको कुरा, म घरिघरि पाप गरिरहन्छु, येशूज्यू पनि घरिघरि मेरो निम्ति मरिदिनुहोस् भनेको कुरा जस्तो हो। येशूज्यूले अब यसरी गरिदिनुहुन्न। हामीहरूले येशूज्यूको महान अनुग्रह पाएको छ। हामीहरूको पापको दण्डको लागि येशूज्यूले क्रुसमा मरिदिनु भएर हामीहरूलाई अनन्त नरक दण्डबाट छुटकारा दिनुभएको छ। येशूज्यूको प्रेम र अनुग्रहलाई बुझेर अब हामीहरूले परमेश्वरज्यूको योग्य सन्तान भएर जिउनु पर्छ। येशू प्रभुज्यूले हामीहरूलाई परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन सक्ने गरी परमेश्वरज्यूको जीवन, वचन र पवित्र आत्माको शक्तिले सहायता गरिदिन्छु भन्नुभएको छ। मैले अनन्त मुक्ति पाएको छु, मण्डलीमा जाने आउने मात्र गरे पनि हुन्छ, भजन गाएर प्रार्थना गरेर मेरो आफ्नो मन परी जिए पनि हुन्छ, मलाई सजिलो हुने गरी जिए पनि हुन्छ भनेको विचार गलत हो। हामीहरूले यसरी जिउनु हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई ठिक जीवन जिउनको लागि जिउने तरिका सिकाइदिनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 23 पदमा यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसको पाइला दरिला पार्नुहुन्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई स्वर्गमा जाने दिनसम्मै जिउने बाटो परमेश्वरज्यूले देखाइदिनु भएको छ। भजन सङ्ग्रह 32 को 8 पदमा त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउँछु भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई ठिक बाटोमा हिँड्न सिकाउनु भएको छ। भजन सङ्ग्रह 119 को 105 पदमा परमप्रभुको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभएको छ। हामीहरूलाई यो संसारबाट स्वर्गसम्मै पुग्ने बाटो बाइबलले सिकाइदिनु भएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई वचनबाट ज्योति दिनुहुन्छ।
पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको वचन बुझ्न दिनुहुन्छ। हामीहरूलाई आत्माको अनन्त उद्धार मुक्तिको वचन पनि बुझ्न दिनुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिन दिनुभएर साँचो क्रिस्चियन जीवन जिउन सधैँ सिकाइदिइरहनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 119 को 133 पदमा मेरो पाइलाहरू परमेश्वरज्यूको वचन अनुसार स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस् भन्नुभएको छ। मेरो पाइलाहरूलाई परमेश्वरज्यूको वचन अनुसार डोराइदिनुहोस्, मेरो पाइलाहरूलाई परमेश्वरज्यूको वचनले बलियो बनाइदिनुहोस् भन्नुभएको छ। एक एक पाइला हामीहरूले परमेश्वरज्यूको वचन अनुसार जिउनु पर्छ। कुनै पनि पापले राज्य गर्न दिनु हुँदैन। हामीहरूले वचन अनुसार जियो भने पाप अपराध नगरेर पनि जिउन सकिन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले हामीहरूको पनि शरीर छ, यसकारण पाप नगरिकन जिउन सक्दैन भनेर आफैले आफूलाई पाप गर्न स्वतन्त्र गरेर म पाप नगरिकन जिउन नसक्ने मानिस हो भनेर बहाना बनाएर जानी जानी पाप गरेर जिउनु हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसको मन र दैनिक जीवन झन झन परिवर्तन हुन्छ। पाप नगरिकन पनि जिउन सकिन्छ। परमेश्वरज्यूको सन्तानले फेरि पनि पाप गरिरहनु पर्ने खाँचो हुँदैन। झन झन परिवर्तन हुनुपर्छ। स्वर्गमा जाने मान्छेको योग्य हुने गरी परिवर्तन हुनुपर्छ। प्रभुज्यूको अगाडि खडा भएको समयमा कुनै पनि दोष कलङ्क नभएको मानिस बन्नुपर्छ। प्रभुज्यूको महिमाको अगाडि योग्य मानिस बन्नुपर्छ। 2 पत्रुसको पुस्तक 3 अध्यायको 14 पदमा प्रभुज्यूको अगाडि निर्दोष र निष्कलङ्क हुन प्रयत्न गर भन्नुभएको छ। यस्तो वचन विभिन्न ठाउँमा भन्नुभएको छ। हामीले आत्माको अनन्त उद्धार मुक्ति पाएको छ, जीवित मानिस भएको छ। सांसारिक शारीरिक मानिसहरू मरेको मानिसहरू हो। हामीहरू परमेश्वरज्यूको सन्तान भएको छ, तिनीहरू शैतानको सन्तान भएको छ। हामीहरू स्वर्गमा जाने मानिस हो, तिनीहरू परमेश्वरज्यूको न्याय र दण्ड पाएर शैतान र त्यसका दूतहरूको लागि तयार भएको अनन्त आगोको भट्टीभित्र नरकमा जानुपर्ने मानिसहरू हो। हामीहरू जीवित मानिस भएको छ, परमेश्वरज्यूको सन्तान भएको छ। अब अलग भएको जीवन जिउनु पर्छ। यसरी जिउन सक्नको लागि प्रार्थना गर्नुपर्छ। यसरी जिउनको लागि हामीहरूले आज्ञाकारी मण्डली जीवन जिउनु पर्छ। साँचो क्रिस्चियनहरूले आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडिको जस्तो जीवन, संसारको अभिलाषी जीवन जिउनु हुँदैन। हामीहरूले परमेश्वरज्यूको अगाडि जीवित मानिस र मरेको मानिस चिन्नुपर्छ। साँचो क्रिस्चियनहरूलाई अबको बाँकी जीवन परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन वचन धेरै दिनुभएको छ। रोमीको पुस्तक 6 अध्यायको 1 पदमा पनि साँचो क्रिस्चियनहरूले पाप नगर भन्नुभएको छ। रोमीको पुस्तक 6 अध्यायको 3 पदमा पनि हामीहरू जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ, के तिमीहरू यो कुरा जान्दैनौ भन्नुभएको छ। येशू ख्रीष्टले क्रुसमा मरिदिनुभन्दा अगाडि मर्कुसको सुसमाचार 10 अध्यायको 38 पदमा मैले पिउने कचौरा छ भनेर क्रुसमा पाउने दुःख कष्टको कुरा भन्नुभएको छ। मत्तीको सुसमाचार 26 अध्यायको 39 पदमा हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भनेर येशूज्यूले प्रार्थना गर्नुभएको थियो। प्राचीन समयहरूमा भारदारहरूले अपराध गर्यो भने राजाले मृत्युदण्डको फैसला गरेको थियो। मृत्युदण्डको फैसला भएपछि कचौरामा भएको विष पिउन लगाएको थियो। त्यसपछि अपराधीले रगत छातेर मरेको थियो। प्राचीन समयको राजाहरूले अपराधीहरूलाई दण्ड दिनका लागि यस्तो कानुन बनाएर फैसला गरेको थियो। येशूज्यूको अगाडि पनि एउटा कचौरा थियो। सारा संसारको सबै मानिसले गरेको पापको श्राप, क्रोध र दण्डको कचौरा थियो। पाप एउटा पनि नभएको येशूज्यूले मानिसले पाउने सबैभन्दा ठुलो श्राप, दण्ड, नग्नता, लाज, कष्ट पाउने थियो। क्रुसमा पाउने दण्ड मानिसले पाउने सबैभन्दा ठुलो दण्ड, लाज, नग्नता, दुःख, कष्टको दण्ड हो। येशूज्यू परमेश्वरज्यू बराबरको सृष्टिकर्ता हुनुहुन्थ्यो, राजाहरूको महाराजा हुनुहुन्थ्यो, परमेश्वरज्यूको एकमात्र पुत्र हुनुहुन्थ्यो। उहाँसँग एउटा पनि पाप थिएन, उहाँ पवित्र हुनुहुन्थ्यो। येशूज्यू मानिस जस्तै हुनुभएको कारण के हो भने मानिसलाई नरकबाट बचाएर परमेश्वरज्यू जस्तै बनाइदिनको लागि थियो।
महिमाको ठाउँ स्वर्गलाई छोडेर यो संसारमा श्रापले भरेको ठाउँमा आउनुभएको कारण के हो भने श्रापले भरेको संसारमा भएको मानिसहरूलाई बचाएर महिमाले भरेको अनन्त संसार परमेश्वरज्यूको राज्य स्वर्गमा लानको लागि थियो। परमेश्वरज्यू मानिस जस्तो हुनुभएको कारण के हो भने मानिसलाई परमेश्वरज्यू जस्तै बनाइदिनको लागि थियो। येशूज्यूको शरीर हामीहरूको जस्तै थियो। येशूज्यूलाई पनि धेरै थकाइ भएको थियो। येशूज्यूलाई भोक लागेको थियो। येशूज्यूले रुनु भएको थियो। येशूज्यूको हामीहरूको जस्तै शरीर थियो। पाप एउटा पनि नभएको येशूज्यूलाई मृत्यु दण्डको फैसला गरेको थियो। पापीले जस्तै सबै लाज, नग्नता, दण्ड पाएको थियो। रोमको सेनाहरूले येशूज्यूको अनुहारमा थुकेको थियो। हातले येशूज्यूको अनुहारमा थप्पड हानेको थियो। लौरोले शिरमा हानेको थियो। सबै श्रापित कुराहरू गरेर अपमान गरेको थियो। तिमी राजा हौ नि भनेर मुकुट लगाउनु पर्छ भनेर काँडोको मुकुट गाँथेर शिरमा लगाइदिएको थियो। येशूज्यूलाई सबै कुराहरूले अपमान गरेको थियो, तर येशूज्यूले चुपचापसँग सहनु भएको थियो। येशूज्यूको जीवनलाई कसैले पनि खोसेर लान सक्दैन। येशूज्यूले सो इच्छाले आफ्नो प्राण मानिसहरूको लागि दिनुभएको छ। येशूज्यूले यो संसारमा आउनुभएको कारण के थियो भने पापी मानिसहरूलाई नरक अनन्त दण्डबाट बचाइदिन आउनुभएको हो। हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर येशू प्रभुजीले प्रार्थना गर्नुभएको थियो। येशूज्यूले यो कचौरा नपिकन मानिसलाई बचाइदिन सक्ने थियो भने यो कचौरा पिउनु पर्ने थिएन, तर अर्को कुनै पनि उपाय थिएन। पापी मानिसहरूलाई नरक अनन्त दण्डबाट बचाइदिन पाप एउटा पनि नभएको एकमात्र पुत्र येशूज्यूले क्रुसमा मरिदिनु पर्ने थियो। येशूज्यूले मेरो इच्छा अनुसार होइन, पिताजीको इच्छा अनुसार होस् भनेर अन्तिम प्रार्थना गर्नुभएको थियो। येशूज्यूले प्रार्थना गर्नुभएको समयमा पसिना निस्केको थियो। पसिना रगतको थोपामा परिवर्तन भएको थियो। येशूज्यूलाई पनि आफूसँग लडाइँ गर्न यसरी गाह्रो भएको थियो। एउटा पनि पाप नभएको येशूज्यूले पापीको सट्टामा क्रुसमा मरिदिनु भएको छ। यो कुरालाई कचौरा भनेको छ। क्रुसको कष्ट कचौरा हो। येशूज्यूले मैले पिउने कचौरा, मैले लिने बप्तिस्मा भन्नुभएको छ। येशूज्यूले लिनुभएको बप्तिस्मा येशूज्यूको मृत्युलाई सङ्केत गर्नुभएको थियो। येशूज्यूको मृत्यु, गाड्नु र बौरी उठाइलाई सङ्केत दिएको विधि बप्तिस्मा हो। येशूज्यूले बप्तिस्मा लिनुभएको छ, हामीहरूलाई पनि बप्तिस्मा दिनुभएको छ। बप्तिस्मा पानीभित्र डुबेर लिनुभएको थियो। प्रेरितको पुस्तकमा पनि बप्तिस्मा लिनको लागि सबैजनाले पानीभित्र जानुभएको वचन भन्नुभएको छ। बप्तिस्मा लिनका लागि पानीभित्र डुबेर पानीभित्रबाट बाहिर निस्केको थियो। पानीभित्र सबै शरीर डुबेको थियो। प्राचीन समयको क्याथोलिकहरूले मण्डली भवनमा बप्तिस्मा लिने ठाउँ बनाएको थियो। प्राचीन समयको क्याथोलिकहरूले पनि मण्डली भवनमा बप्तिस्मा लिने ठाउँ बनाएको थियो। प्राचीन समयको क्याथोलिक समूहले पनि पानीभित्र डुबेर बप्तिस्मा लिएको थियो। येशू प्रभुज्यूसँगै मरेर गाडे, येशू प्रभुज्यूसँग फेरि जीवित भए भनेर देखाउनका लागि बप्तिस्मा लिएको थियो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पायो भनेर बप्तिस्मा लिएर प्रकट गरेको थियो। प्रभुज्यूसँगै म पनि मरेको छु, प्रभुज्यूसँगै म पनि गाडेको छु। प्रभुज्यूलाई विश्वास गरेर प्रभुज्यूसँग मिलाप भएर प्रभुज्यू बौरी उठ्नुभएको समयमा म पनि बौरी उठेको छु भनेर विश्वास गरेर प्रभुज्यूको सत्यतामा म पनि मिलाप भएर पुरा भएको हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको समयमा आत्मिक दृष्टिमा तुरुन्तै प्रभुज्यूसँगै मरेर गाडेर जीवित भएको छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 5 पदमा पानी र आत्माबाट नयाँ जन्म भन्नुभएको छ। यो पानीले दण्डलाई सङ्केत गर्नुभएको थियो। नुहाको समयमा जल प्रलयले यो संसारलाई न्याय गरेर दण्ड दिनुभएको थियो। लाल समुद्रले मिश्रको राजा र सेनाहरूलाई डुबाएर मारेको थियो। पानीले इन्साफ र दण्डलाई सङ्केत गर्नुभएको छ। येशूज्यूले परमेश्वरज्यूको धार्मिक इन्साफ पुरा गरिदिनको लागि क्रुसमा मरिदिनु भएको थियो, गाडिदिनु भएको थियो। येशूज्यूले बप्तिस्मा लिनु भएर बाहिर निस्कनु भएको कुराले पुनरुत्थान भएको कुरा देखाइदिनु भएको थियो। येशूज्यूको मृत्यु र पुनरुत्थानले हामीहरूलाई नयाँ गरेर जन्माउनु भएको छ। येशूज्यूको मृत्युले पाप क्षमा र पुनरुत्थानले नयाँ जीवन दिनुभएको छ। हामीहरूले नयाँ जीवन पाएको छ। नयाँ जीवन पायो भनेको र ख्रीष्टको आत्मा पायो भनेको एउटै कुरा हो। पवित्र आत्मा, ख्रीष्टको आत्मा परमेश्वरज्यूको आत्मा एउटै कुरा हो। पवित्र आत्माले मृत्युको बन्धनबाट छुटकारा दिनुभएको छ, पुनरुत्थानको जीवन दिनुभएको छ। पुनरुत्थान हुनुभएको येशूज्यू फेरि मृत्यु हुँदैन। यसरी नै पुनरुत्थानको जीवन पाएको मानिस पनि फेरि मृत्यु हुँदैन। मृत्युको बन्धनबाट छुटकारा पाएको छ। विश्वास गरेको समयमा हृदयमा पुरा भएको छ। हृदयमा पुरा भएको कुरालाई बप्तिस्मा लिएर मानिस र परमेश्वरज्यूको अगाडि देखाउनु पर्छ। म प्रभुज्यूसँग मरेको छु, गाडेको छु भनेर भौतिक संसारको शरीरको अभिलाषाहरूलाई त्याग्नुपर्छ। अब परमेश्वरज्यूको सन्तान भएर नयाँ जीवन जिएर परमेश्वरज्यूको महिमाको लागि हामीहरूले बाँकी जीवन जिउनुपर्छ। येशूज्यूको मृत्यु र पुनरुत्थान, पाप क्षमा र नयाँ जीवन बप्तिस्माको विधिबाट स्पष्टसँग प्रकट गर्न दिनुभएको छ। बप्तिस्मा साधारण एउटा विधि मात्र होइन, अति नै महत्त्वपूर्ण अर्थ भएको कुरा हो। येशू प्रभुज्यूले पनि यर्दन नदीमा बप्तिस्मा लिनुभएको थियो। हामीहरूलाई पनि बप्तिस्मा लिनुपर्छ भनेर आज्ञा दिनुभएको छ। बप्तिस्माले येशूज्यूको मृत्यु, गाडेको र पुनरुत्थान भएको देखाउनु भएको छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले म पनि प्रभुज्यूसँग मरेको छु, गाडेको छु, प्रभुज्यूको पुनरुत्थानको जीवन पाएको छु भनेर परमेश्वरज्यू र मानिसको अगाडि गवाही दिएको हो। मेरो मृत्यु भएको छ, अब प्रभुज्यूमा म जीवित भएको छु भनेको हो। पुरानो मानिस मृत्यु भयो, नयाँ मानिस जीवित भयो भनेको हो। बप्तिस्माको अर्थ अति नै महत्त्वपूर्ण छ। हृदयमा, आत्मामा पुरा भएको कुरा देख्ने गरी शरीरले बप्तिस्मा लिएर देखाउँछन्। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति निश्चित भएपछि बप्तिस्मा लिनुपर्छ। सबैजनाले बप्तिस्माको अर्थ र महत्त्वलाई ठिकसँग बुझ्नुपर्छ। रोमीको पुस्तक 6 अध्यायको 3 पदमा जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ, यो कुरा के तिमीहरू जान्दैनौ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको समयमा येशू प्रभुज्यूसँगै मरेर गाडिसकेको छ। बप्तिस्मा लिएको समयमा हृदयमा पुरा भएको सत्यतालाई प्रकट गरेको छ। मानिसले विवाह भोज दिएको समयमा विवाह भएको होइन। विवाह भोज दिनुभन्दा अगाडि नै पुरुष र स्त्री दुवैजना माया गरेको हुन्छ। अबको सबै बाँकी जीवन सँगै जिउँछु भनेर प्रतिज्ञा गरेको हुन्छ। त्यो समयमा विवाह भएको हुन्छ। दुवैजना एउटै भएको हुन्छ। यो सत्यतालाई परमेश्वरज्यू र मानिसको अगाडि प्रकट गर्न विवाह भोज दिएको हुन्छ। त्यो जस्तै प्रभुज्यूसँगै मरेको छु, गाडेको छु, पुनरुत्थान भएको छु भनेर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको समयमा पुरा भएको हुन्छ। त्यो सत्यतालाई आफ्नो हृदयमा पुरा भएको अनन्त उद्धार मुक्तिलाई बप्तिस्माको विधिद्वारा सबैजनालाई प्रकट गर्नुपर्छ। बप्तिस्माको ठिक अर्थ र महत्त्वलाई बुझेर सबैजनाले बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा लिएर आत्माको अनन्त उद्धार मुक्ति पाएको होइन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिइसकेपछि बप्तिस्मा लिएर सत्यतालाई प्रकट गर्नुपर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसले बप्तिस्मा लिएको भए तापनि त्यसको कुनै पनि अर्थ हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नपाएको मानिसले बप्तिस्मा लिएको के हो भने सुकेको पापी भिजेको पापी भएको जस्तो मात्र हो। हाँस उठ्ने बप्तिस्मा लिएको मानिसहरू पनि अति नै धेरैजना छन्। त्यस्तो बप्तिस्माको कुनै अर्थ र महत्त्व हुँदैन। रोमी 6:4 पदमा यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ भन्नुभएको छ। हामीहरू प्रभुज्यूसँग गाडिसकेको छ। यो संसारमा जिएको मानिस सबैजनासँग आफ्नो इच्छा, अभिलाषा र योजना हुन्छ। यो कुराहरूलाई पुरा गर्नको लागि अति नै धेरै प्रयास गरेको हुन्छ। तर मानिस मरेपछि उसको इच्छा, अभिलाषा, योजना सबै अन्त्य हुन्छ। उसले केही पनि गर्न सक्दैन। यो संसारमा प्रायःजसो मानिसहरू रिस, डाहा, घमण्ड, झगडा गरेर, कराएर, प्रतिस्पर्धा गरेर जिइरहेको छ। तर मरेको मानिसहरू राखेको चिहानमा गयो भने सुनसान हुन्छ। त्यहाँ रिस, डाहा, घमण्ड, झगडा केही पनि हुँदैन। सबै कुरा अन्त्य भएको हुन्छ। हामीहरूले पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि सांसारिक मानिसहरूले जस्तै सबै अभिलाषाहरू शारीरिक सांसारिक योजनाहरू अनुसार जिएको थियो। तर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउने बित्तिकै म पनि प्रभुज्यूसँगै मरेर गाडिसकेको कुरा हामीहरूले बुझेको छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको समयमा नै संसार र शरीरको लागि मरिसकेको छ, गाडिसकेको छ। बप्तिस्मा लिन पानीभित्र डुबेको गाडेको हो।
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ भन्नुभएको छ। बप्तिस्मा लिएको मृत संस्कार गरेको हो। बप्तिस्मा लिएको समयमा पानीभित्र सबै डुबेको हुन्छ। प्रभुज्यूसँगै मरेर गाडेको हो। पानीभित्रबाट निस्केको अब धार्मिक जीवन जिउँछु भनेको हो, नयाँ जीवन जिउँछु भनेको हो। पापी मरेर धर्मी जीवन जिएको हुन्छ। म संसारको लागि मरिसकेको छु, अब परमेश्वरज्यूको लागि जिउँछु भनेको हो। कहिले पनि नमर्ने नयाँ जीवन पाएर नयाँ जन्म भएको छ। अब मेरो नयाँ जीवन सुरु भएको छ भनेर परमेश्वरज्यू र मानिसको अगाडि बप्तिस्मा लिएर घोषणा गरेको हुन्छ। जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भन्नुभएको छ। येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पारिदिनु भएको जस्तै हामीहरूलाई पनि येशू ख्रीष्टलाई जसरी जीवित पारिदिनु भएको छ, आफ्नो आत्माको अनन्त उद्धार मुक्ति दिनु भएर नयाँ जीवनको बाटोमा डोर्याउनु भएको छ। आजको वचनको मुख्य विषय आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले नयाँ जीवन पाएको छ, नयाँ मानिस भएको छ, परमेश्वरजीको सन्तान भएको छ, अनन्त स्वर्गमा जाने मानिस भएको छ। अब हामीहरूले जिएको जीवन पुरानो जीवन होइन। पुरानो जीवनले पाप गरेर जिउँछ, मरेको जीवन जिउँछ, मरेको काम गर्छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले नयाँ जीवन जिउँछ। परमेश्वरजीको वचन र सत्यको आत्मा पवित्र आत्माको डोराइमा नयाँ जीवनको मार्गमा जिउँछ भन्नुभएको छ। अब हामी नयाँ जीवनको मार्गमा हिँडौँ भन्नुभएको छ। येशू प्रभुजीले हामीहरूको पापको लागि हामीहरूको सट्टामा मरिदिनु भएको छ, गाडिदिनु भएको छ, पुनरुत्थान हुनुभएको छ। यो सत्यतालाई विश्वास गरेर तुरुन्तै प्रभुजीसँग हामीहरू मिलाप भएको छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पदमा ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएकोले हामी सबै मरे भन्नुभएको छ। आदम एकजनाले पाप गरेको कारण सबै मानिसहरू पापी भएको थियो। येशूज्यू एकजनाले पापी मानिसहरूका सबैजनाको लागि सट्टामा मरिदिनु भएको छ। यसकारण पापको लागि हामी सबै मरेको छ। येशूज्यूले मरिदिनु भएको कारण सबै मानिसहरू मरेको छन् भनेको छ। हामी सबै आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिने बित्तिकै म पनि येशू प्रभुज्यूसँगै मरेर गाडेको छ भनेर बुझ्छौँ। म पनि प्रभुज्यूसँगै पुनरुत्थान हुनुभएको छ, प्रभुज्यूसँगै जीवित भएको छ, नयाँ जीवन पाएको छ भनेर बुझ्छौँ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसले नयाँ जीवन पाएको छ, कहिले पनि नमर्ने स्वर्गको अनन्त जीवन पाएको छ, परमेश्वरजीको जीवन पाएको छ, येशू ख्रीष्टको जीवन पाएको छ। नयाँ जीवन पाइसकेको कारण अब नयाँ जीवनको चाल चलन अनुसार जिउन सक्छौँ। हामीहरूले नयाँ जीवनको विषयमा ध्यान दिनुपर्छ। नयाँ गरेर नजन्मेको मानिसले पवित्र आत्मा अनुसार नयाँ जीवनको बाटोमा जिउन सक्दैन। नयाँ जीवनको बाटोमा जिउन दिनको लागि येशू प्रभुजीले हामीहरूको पापको लागि मरिदिनु भएको छ, फेरि पुनरुत्थान हुनुभएको छ। हामीहरूले येशू प्रभुज्यूले गरिदिनु भएको कामलाई विश्वास गरेर पापको लागि मरेर गाडेर फेरि पुनरुत्थान भएको सत्यता आफ्नो भएको छ। प्रभुज्यू र म मिलाप भएको छ। प्रभुज्यूले नयाँ जीवनको मार्गमा जिउनु भएको जस्तै अब हामीहरूले पनि बाँकी जीवन नयाँ जीवनको मार्गमा जिउनु पर्छ। मरेको मानिसहरूसँग होइन, जीवित मानिसहरूसँगै जिउनु पर्छ। सबैजना नयाँ जीवनको मार्गमा जिउनु पर्छ। मरेकोहरूले मरेको जीवन जिउँछ, मरेको कामहरू गर्छन्। पशु र मानिस फरक हुन्छन्। मानिसले पशुलाई घरमा पनि पालेको हुन्छ। आज भोलि कुनै कुनै कुकुरले मानिसले जस्तै सत्कार पाएको छ। मानिसको बच्चालाई राख्ने गाडीमा कुकुरलाई राखेर घुमाएको हुन्छ। मानिसको बच्चा जस्तै कुकुर पनि रमाएको हुन्छ। आजभोलि कुकुरहरू रमाएर कुकुरले पनि आफूलाई मानिस जस्तो सम्झेको हुन्छ। मानिसको सत्कार कुकुरहरूले खोजेको हुन्छ। कुकुर भनेको कुकुर जनावर हो, कुकुर मानिस हुन सक्दैन। पशुले मानिसको अवस्थालाई बुझ्न सक्दैन। कुकुरलाई घरमा मानिसलाई जस्तै पालेको भए तापनि कुकुरले मालिकको चिन्ता, फिक्री, समस्या बुझ्दैन। व्यापार व्यवसाय बिग्रेको छ, नोक्सान भएको छ, अदालतमा जानुपर्ने भएको छ, समस्या भएको छ, तर यस्तो कुरा कुकुरले बुझ्दैन। पशुले मानिसको परिस्थितिहरू बुझ्दैन। त्यसरी नै मानिसले पनि परमेश्वरजीको परिस्थितिलाई बुझ्दैन। नयाँ गरेर नजन्मेको मानिसले मण्डलीमा गएर प्रार्थना गरे तापनि, बाइबल पढे तापनि उसले परमेश्वरज्यूलाई ठिकसँग चिन्न सक्दैन। उसले परमेश्वरज्यूको इच्छा बुझेर परमेश्वरज्यूको इच्छा अनुसार जिउन सक्दैन। मरेको मानिस यस्तो हुन्छ। पशु र मानिस फरक हुन्छ। यसरी नै आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिस र नपाएको मानिस 100% फरक हुन्छ। विचार फरक हुन्छ, बोली फरक हुन्छ, जिउने तरिका फरक हुन्छ, उद्देश्य फरक हुन्छ, सबै चाल चलन, चरित्र, स्वभाव फरक हुन्छ। उज्यालो र अँध्यारो एउटै हुन सक्दैन। तिमीहरू पहिला अन्धकारको सन्तान थियो, तर अब ज्योतिको सन्तान भयो, यसकारण ज्योतिको सन्तानले जस्तै जिउनु पर्छ भन्नुभएको छन्। अँध्यारो र उज्यालो 100% फरक हुन्छ। हामीहरूको पुरानो मनुष्यत्व प्रभुज्यूसँगै मरेर गाडिसकेको छ। प्रभुज्यू पुनरुत्थान हुनु भएर कहिले पनि नमर्ने नयाँ जीवनमा जिउनु भएको छ। नयाँ जीवनको मार्ग, नयाँ जीवनको चालचलन हामीहरूले सिक्नुपर्छ। अब हामीहरूलाई नयाँ जीवनको मार्गमा हिँडा, नयाँ जीवनको चालचलनमा जिउनु पर्छ भन्नुभएको छ। रोमीको पुस्तक 6 अध्यायको 4 पदमा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भन्नुभएको छ। पिताज्यूको महिमाद्वारा भन्नुभएको छ। पिताज्यूको महिमाद्वारा भनेर यो वचनमा किन भन्नुभएको हो, हामीहरूले बुझ्नुपर्छ। पापमा जिएको मानिसले परमेश्वर पिताज्यूलाई इन्कार गरेको हुन्छ। परमेश्वर पिताज्यूलाई गाली खुवाउने जीवन जिएको हुन्छ। शैतानलाई पछ्याएर जिएको हुन्छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको छ, नयाँ जीवन पाएको छ। अब नयाँ जीवनको मार्गमा जिउनु पर्छ। यसरी जियो भने परमेश्वर पिताज्यूको महिमा हुन्छ। परमेश्वरज्यूले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारण के थियो भने परमेश्वरज्यूको महिमाको लागि थियो। परमेश्वरज्यूको महिमामा जिउन मानिसलाई सृष्टि गर्नुभएको थियो। पापको कारण मरेको हामीहरूलाई जीवित बनाइदिनु भएको छ। हामीहरूलाई स्वर्गको अनन्त जीवन दिनुभएको छ। हामीहरूलाई परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। यो सबै कुराहरू परमेश्वरज्यूको महिमाको लागि गरिदिनु भएको हो। यशायाको पुस्तक 43 अध्यायको 25 पदमा, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई कहिले पनि सम्झँदैन भन्नुभएको छ। हामीहरूको पाप क्षमा परमेश्वरज्यूले आफ्नो महिमाको लागि गरिदिनु भएको हो। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 3 पदमा पनि परमप्रभुले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई परमेश्वरज्यूले आफ्नो महिमाको लागि धार्मिकताको मार्गमा डोर्याइदिनुहुन्छ। सबै कुराहरू परमेश्वरज्यूको महिमाको लागि भएको हो। सबै मानिसले अपराध गरेको कारण परमेश्वरज्यूको महिमासम्म पुग्न चुकेको थियो। पापी जीवनले परमेश्वर पिताज्यूको महिमा हुँदैन। परमेश्वर पिताज्यूलाई गाली खुवाउने जीवन हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि परमेश्वरज्यूको महिमाको लागि जिउन सक्छौँ। हिब्रूको पुस्तक 2 अध्यायको 10 पदमा येशूज्यूको मृत्युद्वारा धेरै सन्तानलाई महिमामा ल्याउनु भयो भन्नुभएको छ। गहुँको दानाले माटोभित्र मरेर धेरै फल फलाएको हुन्छ। येशूज्यूको मृत्युले धेरै सन्तानहरू परमेश्वरज्यूको महिमामा प्रवेश गर्न दिनुभएको छ। हामीहरूलाई नरकको अनन्त दण्डबाट बचाइदिनु भएको छ। परमेश्वरज्यूको महिमामा जान दिनुभएको छ। यो संसारमा हामीहरूले अबको बाँकी जीवन परमेश्वर पिताज्यूको महिमाको लागि जिउनुपर्छ। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा तिमीहरू स्वयं आफ्नै होइनौ भन्नुभएको छ। हामीहरूको आत्मा र शरीर सबै येशू प्रभुज्यूको रगतले किन्नु भएको छ। अब हाम्रो आत्मा शरीर सबै कुरा येशू प्रभुज्यूको भएको छ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 23 पदमा तिमीहरू मोल तिरेर किनेका हौ, मानिसहरूको कमरा नबन भन्नुभएको छ। हामीहरू अब आफ्नो कमरा पापको कमरा, मानिसको कमरा होइन, येशू ख्रीष्टको कमरा हो। गलातीको पुस्तक 1 अध्यायको 10 पदमा मैले परमेश्वरज्यूलाई खुसी पार्न खोज्दैछु कि मानिसलाई खुसी पार्दैछु भने म ख्रीष्टको दास हुने थिएन भनेर पाउल प्रेरितले स्पष्टसँग भन्नुभएको छ। अबको बाँकी जीवन हामीहरूले ख्रीष्टको दास भएको कारण ख्रीष्टलाई मात्र खुसी पारेर जिउनुपर्छ। मलाई नरकको अनन्त दण्डबाट बचाइदिनु भएको येशू ख्रीष्टलाई खुसी पार्ने जीवन हामीहरूले जिउनुपर्छ। परमेश्वरज्यूको महिमा हुने जीवन हामीहरूले जिउनुपर्छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको जीवन परमेश्वर पिताजीको महिमाको लागि मात्र जिउनुपर्छ। येशू ख्रीष्टको उपकारप्रति धन्यवादी भएर जिउनुपर्छ। नयाँ जीवनको चालचलनमा जिएर परमेश्वर पिताजीको महिमा गर्नुपर्छ।
धेरै सन्तानहरूलाई महिमामा प्रवेश गराउन येशू प्रभुज्यूले क्रुसमा दुःख भोगेर मरिदिनु भएको छ। स्वर्गमा जान सक्ने बनाइदिनु भएको छ। स्वर्ग सबैभन्दा उत्तम ठाउँ, असल ठाउँ हो। स्वर्ग नदेखेको मानिसहरू धेरै छन्। स्वर्गको कुरा नबुझेको मानिसहरू धेरै छन्। बाइबलमा स्वर्ग देखाइदिनु भएको छ। स्वर्गमा गएर आउनुभएको मानिसहरू छन्। प्रकाशको पुस्तक 4 अध्यायको 1 पदमा स्वर्गको ढोका खोलेर माथि बोलाएको थियो। यसकारण यूहन्ना माथि गएको थियो। स्वर्गमा अति नै महिमाले भरेको देखेको थियो। परमेश्वरज्यू, येशूज्यू र 24 प्राचीनहरू देखेको थियो। 24 प्राचीनहरू भनेको पुरानो करारको 12 कुलको आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू र नयाँ करारको 12 प्रेरित, आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको चेलाहरू, आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको 12 प्रतिनिधिहरू हो। प्रकाशको पुस्तक 4 अध्यायदेखि 22 अध्यायसम्म स्वर्गको कुराहरू देखेको मानिसहरू छन्। 2 कोरिन्थीको पुस्तक 12 अध्यायमा हेर्नुभयो भने पाउल प्रेरित पनि तेस्रो स्वर्गमा गएर आउनुभएको कुरा भन्नुभएको छ। हवाई जहाज उडेको आकाश पहिलो स्वर्ग हो, ताराहरू भएको आकाश दोस्रो स्वर्ग हो र त्योभन्दा माथिको पवित्र ठाउँ, सर्वोच्च ठाउँ तेस्रो स्वर्ग भनेर देखाइदिनु भएको छ। पाउल प्रेरित तेस्रो स्वर्गमा पुगेको थियो। मानिसलाई बताउन नसक्ने कुरा, उच्चारण पनि गर्न नहुने कुराहरू सुनेको थियो। पाउल प्रेरितले अति नै महिमाको कुराहरू देखेको थियो। त्यसकारण पाउल प्रेरितलाई त्यहाँ चाँडै जाने मन भएको थियो। उदाहरणको लागि तपाईहरूलाई एक रात 2 दिनको लागि स्वर्गमा घुमाएर अब त्यो पृथ्वीमा गएर बस्नुहुन्छ कि यहाँ स्वर्गमै बस्नुहुन्छ भनेर सोध्नुभयो भने तपाईहरूले के जवाब दिनुहुन्छ? तपाईहरूले कसरी जवाब दिने विचार गर्नुभएको छ? प्रभुज्यूलाई भन्नुहोस् न, मैले संसारमा ठुलो घर किनेको छु, त्यहाँ केही दिन जिउँछु। मेरो विवाहको लागि मगानी भएको छ, वैवाहिक जीवन केही दिन जिउँछु। मैले राम्रो मिठो मासु किनेर राखेको छु, त्यो सबै खाएर आउँछु भनेर यस्तो कुरा गर्दैन। स्वर्गबाट पृथ्वीलाई हेऱ्यो भने अति नै घिनलाग्दो देखिन्छ। सेफ्टी ट्याङ्कीभित्र गु किरा हिँडिरहेको जस्तो देखिन्छ। अति नै घिनलाग्दो फोहोरी कुराहरू देखिन्छ। स्वर्गमा गएको मानिस फेरि यो संसारमा आउने मन हुँदैन। स्वर्गको महिमा दिनको लागि हामीहरूलाई अनन्त नरकको दण्डबाट छुटकारा दिनुभएको छ। हामीहरू स्वर्गमा गयो भने मात्र परमेश्वर पिताजीको पनि महिमा हुन्छ। यसकारण अब यो संसारमा जिएको समयमा पनि परमेश्वर पिताजीको महिमाको लागि जिउनु पर्छ। प्रभुज्यूसँगै नयाँ जीवनको मार्गमा जिउन हामीहरूलाई डोर्याउनु भएको छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि सांसारिक शारीरिक जीवन जिएको थियो। एफिसीको पुस्तक 2 अध्यायको 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 र 2 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारीका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। अपराध र पापहरूमा मरेको समयमा भनेको आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि भनेको हो। त्यो समय हामीहरू संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार पाप अपराध गरेर जिइरहेको थियो। हामीहरू संसारको मानिसको रीतिविधि अनुसार विभिन्न अभिलाषाहरूमा जिइरहेको थियो। आकाशको शक्तिको मालिक भनेको यो संसारमा मानिसलाई पाप अपराध गर्न लगाउने शैतान हो। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि यो संसारमा शैतान छ भनेर थाहा थिएन। शैतानको पछाडि पछ्याएर जिइरहेको कुरालाई पनि हामीहरूले बुझ्न सकेको थिएन। आकाशको शक्तिको मालिक भनेको मानिसलाई पतन बनाएको दुष्ट शैतान हो। दुष्ट शैतानले यो संसारमा भएको मानिसहरूलाई पाप गर्न लगाएको छ। यो दुष्ट शैतानलाई संसारको शासक भनेको छ, आकाशको शक्तिको मालिक भनेको छ। यो दुष्ट शैतानले अझै पनि काम गरिरहेको छ। आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा भनेको छ। अनज्ञाकारी सन्तान भनेको आफ्नो आत्माको उद्धार मुक्ति नलिएको मानिसहरू हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसहरूसँग शैतानले काम गरिरहेको छ। एफिसी 2:3 पदमा तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि एकपल्ट जिएका थियौँ भन्नुभएको छ। हामीहरू पनि अघि एकपल्ट संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार आफ्नो शरीर र मनको इच्छा पूरा गरेर पापमय स्वभावमा जिएर क्रोधको सन्तान भइसकेको थियो। हामीहरू सबैजना अनज्ञाकारिताको सन्तान भएर जिएको थियो। हामीहरू शरीरको अभिलाषामा जिएको थियो, पतन भएको थियो, स्वभावैले क्रोधको सन्तान भएको थियो। आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि हामीहरूले त्यस्तो जीवन जिएको थियो। अपराध र पापहरूमा मरेको थियो। मरेकोहरूसँग शैतानले काम गरेको हुन्छ। शैतानको कामकाज बमोजिम शरीर र संसारको अभिलाषाहरूमा जिएको थियो। तर अब हामीहरूले त्यस्तो जीवनबाट छुटकारा पाएको छ। अब हामीहरूले अनन्त जीवन पाएको छ। स्वर्गको अनन्त आशा पाएको छ। प्रभुजीले काम गर्ने ठाउँमा डोर्याउनु भएको छ। प्रभुजी हुनुभएको ठाउँमा जिउन दिनुभएको छ। अब हामीहरूले नयाँ जीवनको मार्गमा हिँड्नुपर्छ। प्रभुजीले काम गर्नुभएको ठाउँमा जिउनुपर्छ। रोमी 6:8 र 9 पद सँगै पढ्नेछौँ। रोमी 6:8 र 9 पद सँगै पढ्नेछौँ। रोमी 6:8 र 9 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। यो वचनमा यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्नुभएको छ। हामीहरू प्रभुज्यूसँगै मरिसकेको छ, प्रभुज्यूसँगै जीवित पनि भइसकेको छ। हाम्रो पुरानो मनुष्यत्व प्रभुज्यू मर्नुभएको समयमा सँगै मरेको छ। प्रभुज्यू जीवित हुनुभएको समयमा म पनि नयाँ जीवन पाएर जीवित भएको छ। ख्रीष्टको आत्मा भएको मानिसको शरीर मरे तापनि फेरि जीवित बनाइदिनुहुन्छ। प्रभुज्यूको आत्मा भएको मानिसको शरीर मृत्यु भए तापनि तर कुनै एक दिन कहिले पनि नमर्ने महिमित शरीरमा जीवित भएर प्रभुज्यूसँगै अनन्तसम्म स्वर्गमा सँगै जिउन पाउँछ। हामीहरूलाई परमेश्वरज्यूको लागि जीवित भएको ठान्नुपर्छ भन्नुभएको छ। येशू प्रभुज्यूको दोस्रो आगमन भएपछि हामीहरूको शरीर पनि पुनरुत्थानको शरीर हुन्छ, महिमित अनन्तको शरीर हुन्छ। हामीहरूको पुरानो मनुष्यत्व मरेको छ, नयाँ जीवन पाएर जीवित भएको छ। रोमीको पुस्तक 6:9 पदमा हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन भन्नुभएको छ। येशू ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभएको छ। जीवित हुनुभएको येशूज्यू अब फेरि मर्नुहुन्न। पापीहरूलाई बचाइदिन एकैचोटि सधैँको लागि येशू प्रभुजीले क्रुसमा मरिदिनु भएको छ। पापीको लागि दुईचोटि मरिदिन येशूजीलाई आवश्यक छैन। येशूजीले एकैचोटि मरिदिनु भएर हामीहरूको पाप अनन्तको लागि क्षमा गरिदिनु भएको छ। मृत्युको बन्धन, शैतानको बन्धनलाई नष्ट गरिदिनु भएको छ। येशूजीले पुनरुत्थान हुनु भएर हामीहरूलाई नयाँ जीवन, स्वर्गको जीवन दिनुभएको छ। येशू प्रभुजीले अब फेरि मरिदिनुहुन्न। अब नमर्नुहुने येशूज्यू हामीहरूसँगै रहिदिनु भएको छ। अब हामीहरूले पनि पापको दण्डको लागि मर्नु पर्दैन। येशू प्रभुजीले हाम्रो पापको सबै दण्ड भोग्नु भएको छ। येशू प्रभुज्यू हामीहरूको हृदयभित्र वास गर्नुभएको छ। पापको दण्डको लागि हामीहरू मर्नु पर्दैन। अब हामीहरू मृत्युको बन्धनमा छैन। मृत्युले अब फेरि येशू प्रभुज्यूलाई अधिकार गर्न सक्दैन। पुनरुत्थान हुनुभएको येशू प्रभुज्यूले मृत्युको बन्धनलाई नष्ट गरिदिनु भएको छ। पुनरुत्थान हुनुभएको येशूज्यूलाई शैतानको शक्तिले अब केही पनि गर्न सक्दैन। यस्तो येशू प्रभुज्यू अब म भित्र वास गर्नुभएको छ। मलाई येशू प्रभुज्यूको जीवन दिनुभएको छ। यूहन्नाको सुसमाचार 11 अध्यायको 25 पदमा पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिस येशू प्रभुज्यू पुनरुत्थान हुनुभएको जस्तै पुनरुत्थान हुन्छ। यो शरीर पनि महिमित शरीरमा जीवित हुन्छ। जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन भन्नुभएको छ। जीवित भएको समयमा हामीहरूले येशू प्रभुज्यूलाई विश्वास गरेर हाम्रो आत्मा पनि जीवित भएको छ, अब कहिले पनि मर्दैन। शरीर मृत्यु भए तापनि फेरि जीवित हुन्छ। आत्मा जीवित भएकोहरूको आत्मा अब कहिले पनि मर्दैन। येशू प्रभुज्यूको जीवन जस्तै भएको छ, अति नै अचम्मको महान भएको छ। हिब्रूको पुस्तक 2 अध्यायको 15 पदमा मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गर्नुभयो भन्नुभएको छ। सांसारिक शारीरिक मानिसहरूलाई शैतानको शक्तिले मृत्युको डरले बन्धनमा पारेको छ। त्यसकारण उनीहरू मर्न अति नै डराउँछन्। मैले टेलिभिजनमा कुनै पति र पत्नीले तिर्न नसक्ने गरी धेरै ऋण लिएको कुरा देखेको थियो। उनीहरूसँग अब जिउने आशा थिएन। उनीहरूको 11 वर्षको र 13 वर्षको छोरीहरू दुईजना थियो। सबैजनाले सँगै आत्महत्या गर्न खोजेको थियो। सबै झ्याल ढोका बन्द गरेर राति सुतेको समयमा विषालु ग्यास बालेर मर्ने योजना गरेको थियो। सुतिसकेको कान्छी छोरीले धेरै खोकेर निन्द्राबाट उठेको थियो। त्यसकारण जलिरहेको त्यो विषालु ग्यासलाई घर बाहिर फालिदिएको थियो। दोस्रो पल्ट पनि गाडीभित्र यसरी आत्महत्या गर्न यस्तो काम गरेको थियो। तर जेठी छोरी धेरै खोकेर निन्द्राबाट उठेको थियो। आफ्नो योजना अनुसार मानिस मर्न सक्दैन। उनीहरू मनपरी मर्न सकेको थिएन। यसकारण त्यो मान्छेले आफ्नो दुई छोरीलाई घाँटीमा थिचेर मारेर फालेको थियो। त्यसपछि उनीहरू पनि मर्न खोजेको थियो, तर उनीहरू मर्न सकेको थिएन। मानिस आफ्नो मनपरी मर्न सक्दैन। त्यसकारण उनीहरू धेरै विकट गाउँमा खेतीपाती गरेर जिइरहेको थियो। तर उनीहरूलाई जासुसी आएर पक्रेको थियो। उनीहरू दुई छोरीहरूलाई हत्या गरेको हत्यारा भएको थियो। उसले छोरीहरूलाई हत्या गरेको स्वीकार गरेको थियो। मैले मारेको हो, जासुस आउँछ भनेर बुझेको थियो भनेर आफैले यसरी भनेको थियो। यो घटनाको कुरा सुनेपछि मर्न पनि आफ्नो मनपरी नहुने रहेछ भनेर बुझेको छु। दुई छोरीहरूलाई मारेर बुबा आमा चाहिँ मर्न सकेको थिएन। मानिसले आफ्नो जीवनको लागि आफ्नो इच्छा अनुसार प्रयास गरे तापनि आफ्नो मन परी हुँदैन। आफ्नो मन परी आफ्नो इच्छा अनुसारले मर्न सक्दैन। यसकारण त्यो मानिसलाई पक्रेर झ्यालखानमा थुनेको छ। त्यो सबै कुराहरू टेलिभिजनमा देखाएको थियो। मानिसलाई मर्न डर लाग्छ। कुनै मानिसले मर्नको लागि नदीमा हाम फालेको थियो, तर कुनै अर्को मानिसले देखेको थियो। यसकारण त्यसलाई पानीभित्रबाट निकालिदिएको थियो। त्यसपछि मर्न हाम फालेको त्यो मानिसले झन्डैले म मरेको थियो भनेको थियो। वास्तवमा ऊ मर्नको लागि आफै हाम फालेको थियो, तर बचाइदिएपछि उसले झन्डैले म मरेको थियो भनेको थियो। कुनै मानिस नदीमा डुबेर मर्न गएको थियो रे, तर पानी धेरै चिसो भएको कारण रुगाखोकी लाग्छ कि भनेर मरेको थिएन रे। अनौठो मानिसहरू पनि धेरैजना हुन्छन्। मर्नको लागि सजिलो हुँदैन। मानिस मृत्युसँग डराउँछ। आफ्नो मनपरी मानिस मर्न सक्दैन। मानिस डरको बन्धनमा छ। मानिसले विभिन्न प्रकारको खराब कामहरू गरेको हुन्छ। जसरी भए पनि मर्नुपर्छ भनेर आफ्नो मनपरी पाप गरेर मानिसहरू जिइरहेको छ। अपराध गरेर झ्यालखानभित्र बसिरहेको मानिसहरू पनि छन्। अब हामीहरूले फेरि नमर्ने जीवन पाएको छ। सांसारिक मानिसहरू जीवित भए तापनि मरेर दण्ड भोग्न नरकमा जानुपर्छ। मरेपछि मरेको मानिसहरूसँगै अनन्त दण्ड भोग्न नरकमा जानुपर्छ। साँचो क्रिस्चियनहरूको शरीर मरे तापनि पछि फेरि जीवित हुन्छ। आत्मा जीवित भएको छ। अब आत्मा कहिले पनि मर्दैन। मरेकोहरू पनि अनन्तको जीवित हुन्छ। जीवितहरू पनि अनन्त समय जीवित भएको छ। अब हामीहरूले नयाँ जीवनमा जिउन पाएको छ।
येशू प्रभुज्यूको जीवन पाएको छ। रोमी 6:10 र 11 पद सँगै पढ्नेछौँ। रोमी 6:10 र 11 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हामीहरू पापको निम्ति मरिसकेको छ। हामीहरू संसारको निम्ति, पापको निम्ति, भौतिक शरीरको निम्ति मरिसकेको छ। अब यो संसारको निम्ति हामी मरिसकेको छ, तर परमेश्वरज्यूको निम्ति अनन्त स्वर्गको निम्ति जीवित भएको छ। यो संसारको लागि म मरिसकेको छु भनेर साँचो क्रिस्चियनहरूले बुझेको हुन्छ। यो भौतिक संसारको लागि मरिसकेको साँचो क्रिस्चियनहरूले सांसारिक शारीरिक अभिलाषाहरूमा जिउँदैन। पापी जीवन अन्त भएको छ। अब हामीहरू परमेश्वरज्यूको लागि जीवित भएको छ। कहिले पनि नमर्ने अनन्त जीवनमा जीवित भएको छ। यसकारण आशा नभएको मानिसहरूले जस्तै, मृत्युको डरमा जिएको मानिसहरूले जस्तै जिउन सक्दैन। परमेश्वरज्यूको लागि जीवित भएको ठान्नुपर्छ भन्नुभएको छन्। हामीहरू अब परमेश्वरज्यूको लागि जीवित भएको छ। अब जीवित मानिसको योग्य जीवन जिउनु पर्छ। येशूज्यू एकजना मरिदिनु भएको कारण सबैजना मरिसकेको छ। येशूज्यूसँगै पापको लागि मरिसकेको वचनलाई हामीहरूले पनि विश्वास गरेको छ अनि येशूज्यू मरेकोहरूबाट पुनरुत्थान हुनुभएको वचनलाई पनि हामीहरूले विश्वास गरिसकेको छ। यो सत्यतालाई बुझ्नुपर्छ। अब हामीहरूले यस्तो जीवन जिउनु पर्छ। अब म अनन्तको लागि जीवित भइसकेको छु भनेर विश्वास गर्नुपर्छ। मरेको मानिसहरूले जस्तै हामीहरूले अब जिउन सक्दैन। जीवित मानिसहरू र मरेको मानिस 100% फरक हुन्छ। रोमी 6:10 पदमा परमेश्वरज्यूको लागि जीवित भएको ठान्नुपर्छ भनेर वर्तमान कालको कुरा भन्नुभएको छ। म संसारको लागि मरिसकेको मानिस हो, पापको लागि मरिसकेको मानिस हो, परमेश्वरज्यूको लागि जीवित भएको मानिस हो भनेर हरेक दिन यसरी बुझेर जिउनु पर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू पापको लागि मरिसकेको छ। शैतानले हामीहरूलाई प्रलोभनहरू देखाउँछन्। येशूज्यूले क्रुसमा टाँगिदिनु भएको समयमा शैतानले क्रुसको मुनि गएर तिमी परमेश्वरको पुत्र हो भने त्यहाँबाट तल आऊ भनेको थियो। परमेश्वरज्यूको पुत्रले त्यसरी किन मर्छौ, तल आऊ भनेको थियो। येशूज्यूले क्रुसमा टाँगेर मरिदिएन भने, तल आयो भने म पनि विश्वास गर्छु भनेर शैतानले भनिरहेको थियो। यदि येशूज्यूले ठिक हो म क्रुसमा मर्दैन भनेर तल आएको भए परमेश्वरज्यूको अनन्त उद्धारको योजना असफल हुने थियो। तर येशू प्रभुज्यूले तिमी जे भने पनि म तल आउन सक्दिनँ, म क्रुसमा किला ठोकिसकेको छु, क्रुसमा मरिसकेको छु भनेर तल ओर्लनु भएको थिएन। संसारले हामीहरूलाई प्रलोभनहरू देखाए तापनि तर हामीहरू प्रभुज्यूसँगै क्रुसमा टाँगिसकेको छ, गाडिसकेको छ। यसकारण ए शैतान, मलाई अनावश्यक कुरा नगर, म क्रुसमा टाँगिसकेको छु, मरिसकेको छु, अब म परमेश्वरज्यूको लागि जीवित भएको छु। मेरो जीवन अब परमेश्वरज्यूको जीवनभित्र छ, अब कहिले पनि नमर्ने अनन्त जीवन छ भनेर जिउनु पर्छ। कलस्सीको पुस्तक 3 अध्यायको 3 पदमा तिमीहरूको जीवन परमेश्वरज्यूमा ख्रीष्टसँगै लुकाएको छ भन्नुभएको छन्। तिमीहरूको जीवन ख्रीष्टभित्र परमेश्वरज्यूले नै लुकाइदिनु भएको छ भन्नुभएको छन्। हामीहरूको जीवन येशू ख्रीष्टको जीवनभित्र छ। हामीहरूको जीवन परमेश्वरज्यूको अनन्त जीवनभित्र छ। हामीहरूको जीवन सुरक्षा गरेर येशू ख्रीष्टभित्र राख्नुभएको छ। यूहन्नाको सुसमाचार 10 अध्यायको 28 पदमा तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुने छैनन्, तिनीहरूलाई कसैले पनि मेरो हातबाट खोसी लैजाने छैन भन्नुभएको छ। येशू प्रभुज्यूले हामीहरूलाई स्वर्गको अनन्त जीवन दिनुभएको छ। यो अनन्त जीवन अब कहिले पनि मर्न सक्दैन। प्रभुज्यूको हातभित्र हामीहरूको जीवन सुरक्षासँग राखिदिनु भएको छ। अब शैतानले खोसेर लान सक्दैन। येशू प्रभुज्यूको रगतले दाम तिरेर किन्नु भएको छ। यसकारण अब उहाँले हामीहरूलाई कहिले पनि त्याग्नुहुन्न। प्रभुज्यूले आफ्ना हातभित्र हामीहरूलाई सुरक्षा गर्नुभएको छ। अब उहाँको हातबाट शैतानले खोस्न सक्दैन। मेरो हातबाट कसैले पनि खोसेर लान सक्दैन भन्नुभएको छ।
आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसको जीवनको सुरक्षा आफैले होइन, प्रभुज्यूले गरिदिनुहुन्छ। मेरो पिताज्यूले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, मेरो हातबाट र पिताज्यूको हातबाट कसैले पनि खोसेर लान सक्दैन भनेर अति नै सुरक्षाको वचन भन्नुभएको छ। नयाँ गरेर जन्मेको परमेश्वरज्यूको सन्तान अब फेरि नष्ट हुँदैन। कुनै मानिसले आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसले पनि गलत गर्यो भने नरकमै जानुपर्छ भन्छन्, उसले गलत कुरा गरेको हो। नयाँ गरेर जन्मिसकेको मानिस कहिले पनि नष्ट हुँदैन। नयाँ गरेर जन्मेको मानिसले गलत जीवन जियो भने ताडनाको दण्ड पाउँछ, यसकारण पाप गर्ने विचार गर्नु हुँदैन। नयाँ गरेर नजन्मेको मानिसलाई ताडनाको दण्ड छैन। अर्काको छोराछोरीले गलत गर्यो भने पनि केही पनि भन्दैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको छु भनेको मानिसले पाप गरे तापनि ताडनाको दण्ड पाएन भने त्यो मानिस भ्रममा परेको हो। हिब्रूको पुस्तक 12 अध्यायको 8 पदमा सबैजना सहभागी भएको त्यो ताडना तिमीले पाएको छैन भने तिमी खास छोरा होइन, व्यभिचारमा जन्मेको छोरा हो भनेको छ। मैले पाप गरे तापनि मलाई ताडना दिनु भएन, म कान्छा छोरा भएको कारणले मलाई माया गरेर ताडना नदिनु भएको हो भनेर विचार गर्ने मानिसहरू पनि हुन्छन्। परमेश्वरज्यूको लागि कान्छो छैन। परमेश्वरज्यूले मानिसले जसरी हेर्नुहुन्न। ताडना नपाएको मानिस व्यभिचारको छोरा हो भन्नुभएको छ। सबैजना सहभागी भएको ताडना पाएन भने ऊ खास छोरा होइन, व्यभिचारमा जन्मेको छोरा हो भनेर स्पष्टसँग भन्नुभएको छ। आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसले मन परी पाप गरेर जिउन सक्दैन। पाप गरेर जिउने मानिसलाई परमेश्वरज्यूले छोड्नुहुन्न। बालकलाई ताडना दिन नरोका, त्यसलाई बेत लगाएर सजाय दियो भने पनि मरिजाने छैन। बेत लगाएर सजाय दियो र मृत्युबाट बचाऊ भनेर हितोपदेश 23:24 पदमा भन्नुभएको छ। एकपट्टि बेतले र अर्कोपट्टि प्रेमले ताडना दिनुपर्छ। यदि पाप र अपराध अति नै गरिरह्यो भने परमेश्वरज्यूले मारेर पनि स्वर्गमा लानुहुन्छ। 1 कोरिन्थीको पुस्तक 5 अध्यायको 5 पदमा त्यो व्यभिचार गरेको मानिसलाई शैतानको हातमा सुम्पिदेऊ, त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस् भन्नुभएको छ। ताडना विभिन्न प्रकारको छ। निरन्तर अति नै धेरै ठुलो पाप गरिरह्यो भने परमेश्वरज्यूले झन धेरै ठुलो ताडना दिनुहुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसलाई परमेश्वरज्यूले ताडना दिनुहुन्न, किनभने उनीहरू अब चाँडै नै नरकमा जानुपर्ने मानिसहरू हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसले दायाँ बायाँ जे जस्तो गरे तापनि परमेश्वरज्यूले ताडना दिनुहुन्न। तर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई परमेश्वरज्यूले मन परी जिउन छोड्नुहुन्न। आफ्नो आत्माको उद्धार मुक्ति लिएपछि मन परी जिउँछु भनेर विचार गर्नु हुँदैन। परमेश्वरज्यूको ताडनाको बेत धेरै दुख्ने हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको कुनै मानिसले पैसा धेरै कमाएको थियो, तर उसले सुसमाचारको लागि प्रयोग गर्न जानेको थिएन। उसले निरन्तर आफ्नो शरीरको लागि, संसारको लागि मात्र जम्मा गर्दै थियो। यसकारण ताडना पाएर उसले जम्मा गरेको त्यो सम्पत्ति सबै उडेर गएको थियो। उसको घर पनि उडेर गएको थियो। हामीहरू सबैजना होसमा हुनुपर्छ। त्यो मानिसले धेरै दुःख भोग्नु परेको थियो। सांसारिक शारीरिक मानिसहरूलाई आफ्नो मन परी जिउन दिनुभएको छ। उनीहरू अब चाँडै नै अनन्तको नरकमा दण्ड भोग्न जानुपर्छ। त्यस्तो मानिसलाई परमेश्वरज्यूले ताडना दिनुहुन्न। आफ्नो आत्माको साँचो उद्धार मुक्ति पाएको मानिस यो संसार र पापको लागि मरिसकेको छ। यसकारण पाप गर्ने इच्छा हुँदैन। मरेको मानिसले पाप गर्दैन। मरेर गाडिसकेको छ भने अन्त भएको हुन्छ। हामीहरूले पापहरू धेरै गरेको थियो, तर अब पापी जीवन अन्त भएको छ। पापको निम्ति मरिसकेको छ। परमेश्वरज्यूको लागि जीवित भएको ठाना भन्नुभएको छ। अबको बाँकी जीवन परमेश्वरज्यूको लागि जीवित भएको ठानेर ठिक जीवन जिउनु पर्छ। पापको लागि मरिसकेको छ भनेर बुझ्नुपर्छ। पापले हामीहरूलाई प्रलोभनहरू देखाएर फसाउन खोजेको हुन्छ। यसकारण हामीहरूले म तेरो लागि मरिसकेको छु भनेर इन्कार गर्नुपर्छ। पापलाई अलिकति पनि राज्य गर्न दिनु हुँदैन। सत्यतामा परमेश्वरज्यूको महिमाको लागि स्वर्गको बाटोमा जानुपर्छ। सर्वोच्च स्वर्गलाई हेरेर हरेक दिन अगाडि बढ्नुपर्छ। अनन्तको स्वर्ग हेरेर हरेक दिन अगाडि बढ्नुपर्छ।
सांसारिक शारीरिक मानिसहरू हरेक दिन त्यो नरकतिर गइरहेको छ। स्वर्ग र नरक माथि र तल फरक छ। प्रकाशको पुस्तक 1 अध्यायको 18 पद सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 18 पद सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 18 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। येशूजीले यो वचनमा म नै अनन्तको जीवित हुँ भन्नुभएको छ। येशूजीले आफूलाई अनन्तको जीवित भन्नुभएको छ। येशूजीले पापको लागि एकचोटि सधैँको लागि मरिदिनु भएर पुनरुत्थान हुनु भएर अनन्तको जीवित हुनुभएको छ। जीवित म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको लागि जीवित छु भन्नुभएको छ। येशू प्रभुज्यूको एउटा पनि पाप थिएन। येशू प्रभुज्यूले मानिसको पापको प्रायश्चितको लागि मरिदिनु भएको हो। हामीहरूको पापको ज्याला तिरिदिनको लागि एकचोटि सधैँको लागि मरिदिनु भएर फेरि जीवित हुनुभएको छ। अब येशू प्रभुज्यू अनन्तको जीवित हुनुभएको छ। येशू प्रभुज्यू अब कहिले पनि मर्नुहुन्न, अनन्तको जीवित हुनुभएको छ। कहिले पनि नमर्ने येशूज्यू, अनन्तको जीवित येशूज्यू म भित्र बास गर्नुभएको छ। यसकारण अब म पनि कहिले पनि नमर्ने मानिस भएको छ, अनन्तको जीवित भएको छ। एफिसीको पुस्तक 2 अध्यायको 5 र 6 पदमा परमेश्वरज्यूले हामीहरूलाई येशू ख्रीष्टसँगै जीवित पारिदिनु भयो, येशू ख्रीष्टसँग स्वर्गीय स्थानहरूमा बसाल्नुभयो भन्नुभएको छ। हामीहरूले अहिलेसम्म स्वर्गमा जान पाएको छैन, तर स्वर्गमा बस्नको लागि येशूज्यूसँग हामीहरूलाई ठाउँ तयार पारिदिनु भएको छ। राष्ट्रपतिले कुनै मानिसलाई आफूसँग काम गर्न बस्नको लागि हाकिमहरू नियुक्त गरेको हुन्छ। विभिन्न प्रकारको स्थानहरू, पदहरू दिएको हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू येशू ख्रीष्टसँगै जीवित भएको छ। येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा राखिदिनु भएको छ। येशू ख्रीष्टसँगै सिंहासनको दाहिनेपट्टि राखिदिनु भएको छ। स्वर्गदूतहरू त्यो ठाउँमा बस्न पाउँदैन। हामीहरूको स्थान निश्चित भइसकेको छ। महिमामय स्थान दिनुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन पाएको कुरा सबैभन्दा महान कुरा हो। यो कुराहरू बाइबलबाट स्पष्ट भएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई साधारण सम्झिनु हुँदैन। हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा यति महान मुक्ति भन्नुभएको छ। हामीहरूले पाएको उद्धार मुक्ति सबैभन्दा महान र अचम्मको छ। परमेश्वरजीले आफ्नो एकमात्र पुत्रलाई स्वर्गको महिमामय सिंहासनलाई छोड्न लगाउनु भएर यो संसारमा मानिसहरूका पठाउनु भएर मानिसले पाउने सबैभन्दा कष्ट भोग्न लगाउनु भएको छ। सबैभन्दा ठुलो पापीले जस्तै क्रुसमा मर्न लगाउनु भएको छ, तर 3 दिनपछि फेरि पनि जीवित बनाइदिनु भएको छ। परमेश्वरजीले पनि योभन्दा ठुलो काम अर्को गर्नुहुन्न। योभन्दा ठुलो काम अर्को केही पनि छैन। परमेश्वरज्यूको पवित्र योजना अनुसार येशूज्यूको बलिदानबाट हामीहरूले सबैभन्दा महान उपहार आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई साधारण ठान्नु हुँदैन। मैले धेरै वर्ष अगाडि झलाबुक्तोको एक ठाउँमा गाउँको मण्डलीमा बाइबल गोष्ठी गरेको थियो। त्यहाँ जवान भाइ बहिनीहरू धेरै थियो। भजन समूहको जवानहरू, बाल विद्यालयको शिक्षकहरू धेरैजनाले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएर धेरै खुसी हुनुभएको थियो। त्यहाँ एकजना वृद्ध मानिस एल्डर थियो। उसले आफ्नो व्यक्तिगत पैसाले केही मण्डली भवनहरू बनाइदिएको थियो। त्यो मानिस धेरै घमण्डी थियो। उसले आफ्नो आत्माको उद्धार मुक्तिलाई इन्कार गरेको थियो। उसले मसँग परामर्श लिएको थियो। त्यस्तो उद्धार मुक्ति भनेर तुच्छ कुरा गरेको थियो। त्यसकारण मैले पनि उसलाई तपाईँले उद्धार मुक्तिलाई त्यस्तो उद्धार मुक्ति ठानेको हो भनेर सोधेको थियो। त्यसकारण उसले मलाई मैले गलत बोली बोले भनेको थियो। उसले अन्तिम समय आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई इन्कार गरेको थियो। त्यस्तो उद्धार मुक्ति सित्तैको उद्धार मुक्ति भनेर उसले निरन्तर इन्कार गरेको थियो। हामीहरूले पाएको आत्माको अनन्त उद्धार मुक्ति अति नै अचम्मको ठुलो उद्धार मुक्ति हो। परमेश्वरजीले योभन्दा ठुलो काम गर्नुहुन्न। अति नै ठुलो काम उद्धार मुक्ति पुरा गरेर दिनुभएको छ। अब फेरि परमेश्वरजीले आफ्नो एकमात्र प्रिय पुत्र क्रुसमा बलिदान गर्नुहुन्न। परमेश्वरजीले सबैभन्दा ठुलो महान काम येशूज्यूबाट अनन्त उद्धार मुक्तिको काम गरिदिनु भएको छ।
हामीहरूले पाएको अनन्त उद्धार मुक्ति अचम्मको ठुलो महान छ। यस्तो महान उद्धार मुक्ति पाएको कारण हामीहरू अब परमेश्वर पिताजीको लागि बाँच्न र मर्न सक्छौँ। हामीहरूले जीवित आशा पाएको छ, अनन्त जीवन पाएको छ। हामीहरूको भौतिक शरीर नष्ट हुन्छ, फुल ओइलेको जस्तै, घाँस सुकेको जस्तै हुन्छ। यो संसार अब चाँडै नै बितेर जान्छ। केही दिन अगाडि अमेरिकाको प्रख्यात मानिस हेनरी किसिन्जरको मृत्यु भएको थियो। 100 वर्षको उमेरमा मृत्यु भएको थियो। उसले केही महिना अगाडि मात्र अबको 5-10 वर्षभित्र अमेरिका र चाइना मिलाप गरेन भने तेस्रो विश्वयुद्ध हुन्छ भनेको थियो। हेनरी किसिन्जर मर्नुभन्दा केही महिना अगाडि चाइना देशमा पनि गएर आएको थियो। यो मानिस पनि संसारमा प्रख्यात भएको मानिस हो। यो मानिस जर्मन देशमा जन्मेको यहुदी मानिस हो। जर्मन देशले यहुदीहरूलाई नरसंहारमा पारेको समयमा यो मानिस अमेरिका देशमा भागेर गएको थियो। यो मानिस अमेरिका देशमा अति नै महत्त्वपूर्ण प्रख्यात मानिस भएको थियो। यो मानिस अमेरिकामा नजन्मेको मानिस भएको कारण अमेरिकाको राष्ट्रपति हुन सकेको थिएन। अति नै प्रख्यात, शिक्षित, महत्त्वपूर्ण मानिस भए तापनि तर अमेरिका देशमा नजन्मेको मानिस अमेरिकाको राष्ट्रपति हुन पाउँदैन भनेर अमेरिकाको संविधानमा लेखिदिएको छ। यसकारण यो मानिसले राज्य सचिव भएर अमेरिकामा केही वर्षसम्म काम गरेको थियो। यो मानिस अमेरिकामा जन्मेको भए राष्ट्रपति हुने मानिस थियो। यो यहुदी मानिस अमेरिकामा अति नै प्रख्यात भएको थियो, तर अहिले मरेको छ। सबै मानिसहरू एक दिन जानै पर्छ। ऊ पनि जान्छ, म पनि जानुपर्छ। हामीहरू यो संसारमा धेरै लामो समयसम्म जिउन पाउँछ भनेर विचार नगरेको ठिक हुन्छ। एकै दिनमा, एकै छिनमा के हुन्छ भनेर मानिसलाई थाहा हुँदैन। यसकारण आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएर धन्यवादी भएर जिउनु पर्छ। यो संसारमा आफ्नो मनपरी जिएर पाप गरेर श्रापित मानिस भएर जिउनु हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएर ठिक जीवन जिएर प्रभुजीको अगाडि स्वर्गमा जानुपर्छ। हामीहरूको आशा यो संसारमा सधैँ जिउने आशा होइन। यो संसारमा जति धेरै जिउँछौँ त्यति नै धेरै दुःख कष्ट हुन्छ। गरिबहरूलाई गरिब भएको कारण दुःख हुन्छ, धनी मानिसहरू धनी भएको कारण धेरै चिन्ता फिक्री हुन्छ। आज भोलिको राष्ट्रपति धेरै दयनीय हुन्छन्। ऊ राष्ट्रपति भएको कारण धेरै दुःख कष्ट हुन्छ। प्राथमिक विद्यार्थीहरू प्राय जसोले ठुलो भयो भने राष्ट्रपति हुने इच्छा गरेको हुन्छ। मलाई राष्ट्रपति नबनाएको मलाई खुसी लाग्छ। मलाई राष्ट्रपति बन्नुपर्छ भनेको मानिस पनि छैन। राष्ट्रपति बन भन्यो भने पनि म बन्दिनँ। यो संसारको राष्ट्रपति 5 वर्ष 10 वर्षको हुन्छ। यस्तो राष्ट्रपति भएर केही पनि फाइदा हुँदैन। यस्तो राष्ट्रपति बन्ने इच्छा भन्दा 1 वर्ष मात्र भए पनि मानिसको आत्मालाई बचाउने प्रचारक भएको झन ठुलो आशिषित हुन्छ। अमेरिका देशको 4 वर्ष 8 वर्षको राष्ट्रपति भए तापनि केही पनि ठुलो काम गर्न सक्दैन। तर साँचो क्रिस्चियनहरूले 1 वर्षको जीवन भए तापनि परमेश्वरज्यूको महिमाको लागि जियो भने परमेश्वरज्यूको दृष्टिमा अति नै सुन्दर हुन्छ, राम्रो हुन्छ, महिमित हुन्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। सांसारिक मानिसहरूले हामीहरूलाई नचिने तापनि परमेश्वरज्यूले हामीहरूलाई हेरिरहनु भएको छ। हामीहरू पनि येशूज्यू जस्तै जीवित भएको छ, येशूज्यू जस्तै सदा सर्वदाको जीवित भएको छ। अब फेरि कहिले पनि मर्दैन। मृत्युले अब शासन गर्न सक्दैन। येशू प्रभुज्यूको जस्तो अनन्तको जीवित जीवन पाएको छ। येशू प्रभुज्यू नै हामीहरूको पुनरुत्थान र जीवन हुनुभएको छ। उहाँ म भित्र बास गर्नुभएको छ। मेरो यो वर्तमान शरीर मृत्यु हुन्छ, तर येशू प्रभुज्यूको जस्तो महिमित शरीरमा पुनरुत्थान भएर प्रभुज्यूसँगै अनन्तसम्म जिउन पाउँछ। गलातीको पुस्तक 2 अध्यायको 20 पद सँगै पढ्नेछौँ। गलातीको पुस्तक 2 अध्यायको 20 पद सँगै पढ्नेछौँ। गलातीको पुस्तक 2 अध्यायको 20 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
यो वचन सबैजनाले कण्ठ गर्नुपर्छ। यो वचन कण्ठ नगरेको मानिसहरूले आज नै कण्ठ गर्नुहोस्। यो वचन अति नै महत्त्वपूर्ण वचन हो। पाउल प्रेरितले आफ्नो गवाही यसरी दिनुभएको छ। हामीहरूले पनि यस्तो गवाही दिनुपर्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भन्नुभएको छ। पाउल प्रेरितले म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनेको कुरा के थियो भने म पनि येशू ख्रीष्ट क्रुसमा मर्नुभएको समयमा सँगै मरिसकेको छु भनेको थियो। गलातीको पुस्तक 5 अध्यायको 24 पदमा येशू ख्रीष्टको मानिसले पापमय स्वभाव र त्यसको वासना र लालसालाई क्रुसमा टाँगिएको छ भन्नुभएको छन्। हामीहरू पनि पापमय स्वभाव र त्यसको वासना र लालसालाई क्रुसमा टाँगिसकेको ख्रीष्टको मानिस हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले मैले पनि येशू ख्रीष्टसँगै मेरो पापमय स्वभावको वासना र लालसा क्रुसमा टाँगिसकेको छु भनेर बुझ्नुपर्छ। येशू ख्रीष्ट मरिदिनु भएको समयमा म पनि मरिसकेको छु भनेर बुझ्नुपर्छ। विश्वास गर्ने बित्तिकै येशू ख्रीष्टको अनुभव मेरो भएको हुन्छ। म पनि येशू ख्रीष्टसँगै मरिसकेको हुन्छ, गाडिसकेको हुन्छ, येशू ख्रीष्टसँगै जीवित भइसकेको हुन्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिसकेको छु भन्नुभएको छ। म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु भनेको कुरा के हो भने मेरो विचार, मेरो इच्छा, मेरो योजना सबै कुराहरू मरिसकेको छ, गाडिसकेको छ भनेको कुरा हो। अब उपरान्त म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ भन्नुभएको छ। अब म जिएको होइन, म भित्र ख्रीष्ट जिउनु भएको छ। अब म आफ्नो लागि होइन, केवल प्रभुज्यूको लागि जिउँछु भन्नुभएको छ। अब म जिएको होइन, म भित्र प्रभुज्यू जिउनु भएको छ। प्रभुज्यू जीवित हुनुभएको छ। म पनि प्रभुज्यूसँगै जीवित भएको छ। ममा ख्रीष्ट जिउनु भएको छ। जुन जीवन शरीरमा म अहिले जिउँछु भन्नुभएको छ। हामीहरूको अहिलेको शरीर पहिलाको जस्तै शरीर छ। येशूज्यूले मलाई प्रेम गर्नु भएर मेरो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। मलाई अति नै धेरै प्रेम गर्नुभएको कारणले मेरो लागि आफ्नो शरीर अर्पण गरिदिनु भएको छ। येशूज्यू पाप एउटा पनि नभएको पवित्र धर्मी व्यक्ति हो, तर उहाँले म जस्तो पापीलाई बचाउनको लागि मरिदिनु भएको छ। मेरो लागि आफ्नो शरीर क्रुसमा बलिदान गरिदिनु भएको छ। यूहन्नाको सुसमाचार 15 अध्यायको 13 पदमा आफ्नो मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैमा छैन भनेर येशू प्रभुजीले भन्नुभएको छ। येशू प्रभुजीले हामीहरूलाई मित्र भन्नुभएको छ। पापी मानिसहरूलाई बचाउनका लागि येशू प्रभुजीले आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। उहाँले मलाई प्रेम गर्नुभयो, मलाई प्रेम गर्नु भएर उहाँले आफूलाई अर्पण गर्नुभयो भन्नुभएको छ। यो वचनलाई हरेक दिन कण्ठ गरेर मनन गर्यो भने राम्रो हुन्छ। अब हामीहरूले पनि मलाई प्रेम गर्नु भएर मेरो निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भएको येशू प्रभुजीलाई विश्वास गरेर जिउनुपर्छ। येशू प्रभुजी मेरो जीवनको मालिक हो, मेरो दैनिक जीवनको मालिक हो भनेर बुझ्नुपर्छ। अब हाम्रो जीवनको मालिक हामी होइन, जीवित राख्नु भए पनि मर्न दिनु भए पनि प्रभुजीको इच्छा अनुसार गर्न समर्पण गर्नुपर्छ। अब सबै काम प्रभुजीको महिमाको लागि गर्नुपर्छ। प्रभुजीले चाहनुभएको काम गर्नुपर्छ। प्रभुजीले नचाहनु भएको काम गर्नु हुँदैन, किनभने प्रभुजी मेरो जीवनको मालिक हुनुभएको छ। मलाई प्रेम गर्नु भएर मेरो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको प्रभुज्यू अब म भित्र जिउनु भएको छ भनेर हरेक समय विचार गर्नुपर्छ। अब मसँग भएको सबै कुरा प्रभुजीको हो भनेर बुझ्नुपर्छ। मेरो जीवनको मालिक म होइन, प्रभुजी हो भनेर बुझ्नुपर्छ। प्रभुजीलाई समर्पण गरेको सबै कुराहरू प्रभुजीले प्रयोग गर्नुहुन्छन्। अब हामीहरूले पनि आफूलाई प्रभुजीलाई समर्पण गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुजीको इच्छा अनुसार काम गर्नुपर्छ, प्रभुजी खुसी हुने काम गर्नुपर्छ। मलाई अति नै गर्ने मन भए तापनि तर प्रभुजीको इच्छा होइन भने त्यो काम गर्नु हुँदैन। मोशाले विश्वासद्वारा फारो राजाको छोरीको छोरा हुन र मिश्र देशको सबै मान सम्मान र धन सम्पत्तिलाई त्यागेको थियो। मोशाले मिश्र देशको मान सम्मान धन सम्पत्तिलाई भन्दा येशू ख्रीष्टको निम्ति निन्दित हुन मूल्यवान सम्पत्ति ठानेको थियो। मोशा पछि आउनुहुने येशूज्यूको छाया थियो। येशू ख्रीष्टको लागि दुःख भोगेको त्यो समयको सबैभन्दा धनी देशको धन सम्पत्ति मान सम्मान भन्दा अति नै मूल्यवान हो भनेर मोशाले बुझेको थियो। मोशाले आफ्नो दृष्टि स्वर्गको इनाममा लगाएको थियो। पाउल प्रेरितले पनि आफ्नो भौतिक शरीरको लागि फाइदा हुने सबै कुराहरूलाई फोहोर, मैला, कसिङ्गर जस्तै ठान्नु भएको थियो। प्रभुज्यूको लागि दुःख कष्ट भोगेर जिउन खुसी हुनुभएको थियो। पाउल प्रेरितले अभावहरूमा, सतावटहरूमा, कष्टहरूमा खुसी हुनुभएको थियो। सबै ठाउँमा, सबै अवस्थाहरूमा प्रभुज्यू नै सँगै रहिदिनु भएको कारणले पाउल प्रेरित खुसी हुनुभएको थियो। प्रभुज्यूलाई चिन्ने ज्ञानले सांसारिक कुराहरू सबै त्याग्नु भएको थियो। यो क्षणिक संसारले सबै कुराहरूले त्यागे तापनि प्रभुज्यू एकजनासँग सन्तुष्टि हुनुपर्छ। यसरी जिउन नसक्ने मानिसहरू अति नै धेरै छन्। प्रार्थना गरेर जिउनु भयो भने प्रभुज्यूको लागि जिउन सकिन्छ। प्रभुज्यूले भोकै मर्न दिनुहुन्न। प्रभुज्यूले कहिले पनि शर्ममा पर्न दिनुहुन्न। प्रभुज्यूले हामीहरूलाई निराश बनाउनुहुन्न। प्रभुज्यूले हामीहरूलाई झन राम्रो असल कुराहरू धेरै दिनुहुन्छ। प्रभुज्यूको लागि सबै कुराहरू त्यागिदियो भने प्रभुज्यूले स्वर्गको अनन्त कुराहरूले, महिमित कुराहरूले भरिपूर्ण बनाइदिनुहुन्छ। तिमीहरूले पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै कुराहरू झन थपिनेछ भन्नुभएको छ। परमेश्वरजीले हामीहरूलाई कहिले पनि नत्याग्ने, नछोड्ने प्रतिज्ञा दिनुभएको छ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पद सँगै खोज्नेछौँ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पद सँगै खोज्नेछौँ। 1 पत्रुस 3 अध्यायको 15 पदको पहिलो खण्डको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। यहाँसम्म पढ्नेछौँ। तिम्रो हृदयको मालिक प्रभुज्यू बनाऊ भन्नुभएको छ। तिम्रो हृदयले प्रभुज्यूलाई पवित्र बनाऊ भन्नुभएको छ। येशू प्रभुज्यू मेरो हृदयको मालिक हुनुहुन्छ। मेरो हृदयले येशू प्रभुज्यूलाई मालिक बनाउनु पर्छ। कुनै पनि मानिस मेरो जीवनको मालिक हुन सक्दैन। संसारको, शरीरको कुनै पनि मान सम्मान, धन सम्पत्ति मेरो हृदयको मालिक हुँदैन। येशू ख्रीष्टलाई हाम्रो हृदयको मालिक बनाउनु पर्छ। येशू ख्रीष्ट मात्र मेरो हृदयको मालिक, मेरो जीवनको मालिक हुनुपर्छ। यसकारण उहाँको पवित्रतामा हामीहरूले जिउनु पर्छ। हे हाम्रो पिताज्यू, तपाईँको नाउँ पवित्र होस् भनेर प्रार्थना गर भन्नुभएको छ। मत्तीको सुसमाचार 6 अध्यायको 9 पदमा हे हाम्रो स्वर्गको पिताज्यू, तपाईँको नाउँ पवित्र होस् भनेर प्रार्थना गर भनेर येशू ख्रीष्टले हामीहरूलाई सिकाउनु भएको छ। बाहिरी ओठले मात्र हे हाम्रो स्वर्गको पिताज्यू, तपाईँको नाउँ पवित्र होस् भनेर प्रार्थना गर्यो भने चुप लाग, तैँले मलाई कहिले पवित्र बनायौ भन्नुहुन्छन्। ओठे मुखले मात्र हे मेरो पिताज्यू, तपाईँको नाउँ पवित्र होस् भनेर उहाँको नाउँ पवित्र हुँदैन। हामीहरूको हृदयले र कामले प्रभुज्यूको आज्ञा पालन गरेर जियो भने प्रभुज्यूले पनि आदर पाउँछ, उहाँको नाउँ पवित्र हुन्छ। तिम्रो हृदयमा ख्रीष्टलाई प्रभु मानेर पवित्र जीवन जिउनु पर्छ भन्नुभएको छ। हामीहरूले नयाँ जीवनको मार्गमा जियो भने परमेश्वर पिताजीले महिमा पाउँछ। नयाँ जीवनको चालमा जियो भने परमेश्वर पिताजीले महिमा पाउँछ। हामीहरूले प्रभुजीको नाउँ पवित्र बनाउन, परमेश्वर पिताजीको नाउँ पवित्र बनाउन पवित्र जीवन जिउनु पर्छ। 1 पत्रुसको पुस्तक 1:15 पद सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 1:15 पद सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 1:15 पद सँगै पढौँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। हामीहरूलाई बोलाउनु भएको पवित्र परमेश्वर पिताज्यूको स्वभाव जस्तै हामीहरूको पनि सबै रहनसहन पवित्र हुनुपर्छ। लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भन्नुभएको छ। परमेश्वर पिताज्यूले म पवित्र छु, तिमीहरू पनि पवित्र रहनसहनमा जिउनुपर्छ भन्नुभएको छ। पवित्र भनेको भौतिक संसार र शरीरको कुराहरूबाट अलग भएको कुरा हो। 2 कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदमा तिमीहरू तिनीहरूको बीचबाट निस्केर आऊ, तिनीहरूबाट अलग हौ, अशुद्ध कुराहरू नछौ भन्नुभएको छ। हामीहरूलाई भौतिक संसारबाट अलग भएर जिउन अनुरोध गर्नुभएको छ। हामीहरूले अशुद्ध कुराहरूलाई छुनु हुँदैन। 2 कोरिन्थीको पुस्तक 7 अध्यायको 1 पदमा परमेश्वरज्यूको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भन्नुभएको छ।
शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको पवित्रतामा जिउनुपर्छ। अब हामीहरूले नरकमा जानुपर्ने दण्ड पाउँदैन। परमेश्वरज्यूको विरोध हुने कुराहरूबाट हामीहरू अलग हुनुपर्छ। परमेश्वरज्यूको दृष्टिमा अयोग्य जीवन जिउनु हुँदैन, आज्ञाकारी जीवन जिउनुपर्छ। डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ भनेर फिलिपीको पुस्तक 2 अध्यायको 12 पदमा भन्नुभएको छ। अबको बाँकी जीवन दैनिक जीवन योग्य चालचलनमा जिउनुपर्छ। आत्मा र शरीरको सबै अशुद्धताबाट आफैलाई शुद्ध पार्नुपर्छ। हामीभित्र हुनुभएको प्रभुज्यूलाई पवित्र बनाउनको लागि हामीहरूले सबै रहनसहनमा पवित्र जीवन जिउनुपर्छ। यसरी जियो भने हामीहरूको हृदयले परमेश्वर पिताज्यूलाई पवित्र बनाएको हुन्छ। तिम्रो हृदयले येशू ख्रीष्टलाई मालिक बनाएर आदर गरेर पवित्र जीवन जिउनुपर्छ भन्नुभएको छ। प्रभुज्यू मेरो हृदयमा हुनुहुन्छ भनेर आफ्नो मनपरी जिउने मानिसहरू धेरै छन्। यस्तो मानिसहरूसँग प्रभुज्यू निराश हुनुहुन्छ। प्रभुज्यूलाई चिन्ता फिक्री हुन्छ। यस्तो जीवन हामीहरूले जिउनु हुँदैन। बुबा आमालाई आदर गर्न, बुबा आमाको सेवा गर्न, बुबा आमालाई खुसी बनाउनु पर्छ। बुबा र आमालाई मन नपर्ने काम गर्नु हुँदैन। हामीहरूलाई परमेश्वर पिताज्यूले प्रेम गर्नुभएको छ। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। मलाई प्रेम गरेर मेरो लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। परमेश्वरज्यूको पुत्र येशूज्यूलाई विश्वास गरेर दैनिक जीवन योग्यको भएर जिउनुपर्छ। साँचो उद्धार मुक्ति पाएको जीवित मानिसहरूले दैनिक जीवन यसरी जिउनुपर्छ। प्रार्थना गर्नुपर्छ, वचनको तृष्णा हुनुपर्छ। मैले गरेको कामहरू परमेश्वरज्यूको लागि योग्यको होइन भने एक एक गरेर छोड्नुपर्छ। परमेश्वर पिताज्यू मात्र खुसी हुने जीवन जिउनुपर्छ। यसरी जिउन सबैजनालाई विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई दया गरिदिनु भएको परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। यो संसारको अन्त्यको समयमा पापले भरिसकेको संसारबाट हामीहरूलाई उद्धार गरिदिनु भएर पवित्र बनाइदिनु भएको छ। संसारबाट अलग गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूलाई उद्धार गरिदिनु भएर अब हामीहरूको बीचमा रहिदिनु भएको छ। हामीहरूलाई अनन्तको स्वर्गीय जीवन, आशा र महिमा दिनुभएको छ। अबको हाम्रो दैनिक जीवनमा केवल परमेश्वर पिताजीको मात्र इच्छा पुरा गरेर परमेश्वरज्यूलाई खुसी बनाउन, महिमा गर्न सहायता गरिदिनुहोस्। हामीहरूको जीवनमा भएको अयोग्य कुराहरूलाई प्रभुज्यूको वचनले, पवित्र आत्माको शक्तिले बुझ्न दिनुहोस्। यस्तो सबै कुराहरूबाट हामीहरूलाई अलग बनाइदिनुहोस्। भौतिक संसार र शरीरको सबै कुराहरूबाट अलग राखिदिनुहोस्। अबको बाँकी जीवन प्रभुज्यूको पवित्रताको लागि, महिमाको लागि, प्रभुज्यूको इच्छा पुरा गर्नको लागि हरेक समय डोराइदिनुहोस्। हाम्रो बाँकी जीवनलाई प्रभुज्यूले मात्र शासन गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।